2012 मा कोरोनाकै टाइममा हो, कोरोना भइसकेको थियो, फर्स्ट लकडाउन केमा उहाँलाई पाठेघरको क्यान्सर भएको रहेछ, फाइनल स्टेजमा रहेछ। अनि हस्पिटलमा छ, छोरा भेट्ने भनेर छ, आइदिनु पर्यो, लास्ट स्टेजमा छ। म गइनँ, इच्छै भएन। मेरो बाबाले उहाँको पहिलाको श्रीमती जसले मलाई जन्म दिएको थियो, उहाँ मर्ने दिनमा होइन, त्यो त मरेछ, पार्टी गर बाबु आज भन्दाखेरि उहाँको पनि के थियो होला क्या मनमा, कति पीडा लुकाएर राख्नु भएको थियो होला होइन। र ऊ मर्ने दिनमा मैले मासु खाथेँ, बियर खाथेँ होइन, चिकन खाएँ, पार्टी गरेँ भनेर अहिले पनि मलाई त्यो दुःखै लाग्दैन के।
पार्टी गरेको थिएँ।
चामल खासै खाँदिनँ, 7 वर्ष भयो चामल र आलु नखाएको, आफूले आफूलाई मेन्टेन राख्ने भनेर होइन। सो आज म जुन स्थानमा छु, म यहाँ हुन्छु भनेर I have never imagined, त्यो सोचेकै थिएन। यो चाहिँ म 2004 सालमा मिस्टर टिनको उपाधि जितिसके पछाडि चाहिँ त्यहाँबाट मेरो लाइमलाइट भनौँ वा यो मोडलिङको करियर चाहिँ स्टार्ट भयो। करियरलाई चुज गर्नु भन्दा पनि करियरले चाहिँ मलाई चुज गरे जस्तो लाग्छ कि अहिले हेर्दाखेरि।
अहिले हेर्दाखेरि चाहिँ।
तर त्यो बेलामा अर्ली एजमा, टिनेजर्स लेभलमा अलिकता भने पनि लाइमलाइटमा आउँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ मैले मिस पनि गरेँ। त्यति बेला हामीले कसलाई हेरेर सिक्ने त भन्ने त्यो एउटा माध्यम थिएन होइन। कहिलेकाहीँ चाहिँ मिडियाहरूले सोध्नुहुन्छ कि को हो त तपाईँ, कोबाट इन्सपायर हुनुभयो भनेर, मेरोमा त्यो इन्सपायरेबल आइकन, आइडल फिगर नै छैन, किनभने त्यो हेर्ने देख्ने माध्यम भएन नि त त्यो बेलामा होइन।
छैन, राइट।
अहिले फेरि सबै कुरा सजिलो छ तर कम्पिटिसन टफ छ होइन। तर त्यो बेलामा चाहिँ जसले मनले जानेर आयो, दिमागले भ्याएर अलिकता हिम्मत र आँट लिएर आयो, त्यो मान्छे अगाडि बढ्दै जान्थ्यो। त्यसरी नै म आएको हो होइन।
यही क्षेत्रमा लागिसकेपछि चाहिँ सुरुमा 2500बाट स्टार्टिङ, अहिले लगभग?
हो, 2500बाट सुरु भयो। अहिलेको अर्निङ त मेरो मासिक चाहिँ मिनिमम पनि 1,80,000 जस्तो चाहिँ मेरो खर्च हुँदो रहेछ एभ्री मन्थ होइन, मासिक। सुरुमा मलाई फेसन सुपरस्टार नेपालको भनेर एउटा आर्टिकल आउँदा म आफूलाई लाज लागेको थियो कि के भनेको होला यो फेसनको सुपरस्टार, फेसन स्टार भनेर होइन, भनेर लाज लागेको थियो। अहिले आएर यदि म भर्खरको अल्लारी केटा भएको भए, मेरो विवाह नभएको भए, मेरो घर नभएको भए होइन, एउटा बन्धनमा नबाँधिएको भए, ल म एउटा केटा मान्छे हो, मेरो जेन्डरमा यस्तो क्वेसन आयो, भोलि गर्दा मैले केटी नपाउला, मेरो विवाह नहोला होइन, भोलि मेरो घरजम नहोला भन्ने त्यो डर पनि भएन नि त। आफू नकल पार्ने क्षेत्रमा भए पनि मैले समाजलाई के गर्नुपर्छ भनेर अस्ति भर्खरै अप्रिलमा एम्प्युटी रनवे गरेँ, फेसन रनवे होइन, जसमा चाहिँ हात खुट्टा नभएकोहरूलाई होइन, हात खुट्टा नभएको यो फेसन मोडलिङ भनेको हात नभएकोहरूको लागि पनि, खुट्टा नभएकोहरूको लागि पनि मन हो नि त, मन र इच्छा हुनुपर्छ। यो क्षेत्र पनि सबैको साझा क्षेत्र हो भनेर मैले चाहिँ एम्प्युटी रनवे होइन, जसको एउटा हात छैन, जसको एउटा खुट्टा छैन, जसको हात खुट्टा सधैँ छ तर औँलाहरू छैन, उहाँहरूको लागि चाहिँ त्यो गराएको थिएँ। म लकी र unlucky at the same time भएँ होइन। अनलकी के कारणमा, आफूले जन्म दिएको आमाले मलाई राम्रोसँग पालन पोषण गर्न सकेन, आफ्नो स्थिति उयो गरेर के कता ऊ भयो। त्यसपछि अर्को कर्म दिने आमा जुन भित्रिनु भयो, त्यसपछि उहाँले दिएको माया, उहाँले दिएको स्नेह, उहाँले गर्नुभएको, म बिरामी दुख बिरामी हुँदा पछाडि बोकेर हिँड्नुहुन्थ्यो क्या मलाई। विशालले गुन्डाहरू लिएर आएर हातैभरि औँठी, काँडै काँडा भएको औँठीहरू लगाएर घरमा लुटपाट गर्न आयो, हातपात गर्न आयो अनि भनेर कम्प्लेन लेखाएको रहेछ होइन।
आफ्नो आमाले।
त्यो त भोलिपल्ट मात्रै थाहा भयो। अहिलेको चलन अनुसारले केटा हो भने ब्लू टालो, केटी हो भने पिङ्क। रेडिमेड लुगाहरू किन्यो भने पनि त्यो नलगाउँदै कैँची चलाइदिने कि नयाँ लुगामा।
ओके, त्यो एक्स्ट्रा डिजाइन भयो फेरि। कतिको कमेन्ट चाहिँ देखेको थिएँ क्या, विशाल गुरुङ छोरा हो कि छोरी हो, यो अन्यथा नलिनु होला, तपाईँको शुभचिन्तकहरूले गरेको त्यो कमेन्टलाई मैले
हो, छक्का, हिजडा होइन, यो शब्दहरू चाहिँ बारम्बार आइराख्ने यो सिग्नेचर वर्डहरू हो क्या कमेन्टमा।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ।
मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईंहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकवृन्द, कार्यक्रम जिटकको अर्को एपिसोडको साथमा म उपस्थित भइसकेको छु। आजको मेरो एउटा यस्तो स्पेसल गेस्ट हुनुहुन्छ जसबाट तपाईले धेरै प्रेरणा पाउन सक्नुहुनेछ, किनभने कुनै क्षेत्र अगाडि बढाउनको लागि कसै न कसैले स्टार्ट गर्नुपर्छ। हुन त उहाँले मात्रै होइन, उहाँ लगायत अरू पनि धेरैजनाले स्टार्टिङ गर्नुभयो होला। तर नर्मली अहिले हामीले हेर्दाखेरि आजभोलिको समयमा फेसन भन्ने कुरा अहिले बच्चादेखि स्टार्टिङ भइराखेको हुन्छ। तर के तपाईँ सोच्न सक्नुहुन्छ, आजभन्दा 20-25 वर्ष, 26 वर्ष अगाडि सायदै यति धेरै सबैजनाको दिमागमा फेसन भन्ने चिजलाई मूल्य मान्यता लिएर हेरिन्थ्यो जस्तो लाग्दैन, होइन? त्यो बेलामा अलिकति कपाल काट्यो भने पनि हाम्रो समाजमा प्रश्न चिन्ह उठ्थ्यो के, तीमाथि छोरा मान्छेले फेसन क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ भनेर सोच्नुभयो होला भन्ने पनि लाग्छ। अहिले उहाँको लाइफस्टाइल हेर्दा, उहाँको प्रगति हेर्दाखेरि सबैले आइडल त मान्नुहुन्छ, तर उहाँले यहाँसम्म आउनको लागि कति सङ्घर्ष गर्नुभएको छ त, होइन? त्यो भित्र रहेका, उहाँको सफलताभित्र रहेका सङ्घर्षका कुराहरू हुन त अघिल्लो एपिसोडमा कति कुराहरू त उहाँको आइ पनि सकेको छ। हामी आजको एपिसोडमा चाहिँ बाँकी रहेका कुराहरू साथै उक्त भिडियोमा धेरैजनाले कति कमेन्टहरू पनि गर्नुभएको छ, तपाईँको कमेन्टहरूलाई पनि म उठाउने कोसिस गर्नेछु। यति भनेपछि तपाईँले थाहा पाइसक्नु भइसक्यो, आज मेरो माझमा हुनुहुन्छ तपाईँहरूकै फेसनको आर्टिस्ट, साथै उहाँ मोडल पनि हुनुहुन्छ, धेरैजनाको उहाँ चाहिँ आइडल पर्सन पनि हुनुहुन्छ, विशाल गुरुङ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you Gangaji, thank you so much.
एकदम व्यस्त हुनुहुन्छ है?
अब यतिको चाहिँ हुनैपर्छ जस्तो लाग्छ। अहिलेको जुनमा जुन इन्गेज छु, अकुपाइड हुन्छु एभ्री टाइम, त्यो यतिको चाहिँ हुनैपर्छ जस्तो लाग्छ।
ओके, आज तपाईँको जुन दौडधुप छ नि, सफलता छ नि, तपाईँले स्टार्टिङ गर्दाखेरि यो दिनमा म पुग्छु भन्ने सोच्नु भएको थियो?
म जहिले पनि मिडियाहरूलाई इन्टरभ्यू दिँदा भन्छु कि I have never planned where I will be in 5 years or 10 years or 20 years भनेर कहिले पनि प्लान गरिनँ। म I am just a kind of person कि म go with the flow kind of person हो कि सिचुएसन जस्तो हुन्छ, माहौल जस्तो बन्छ, त्यसलाई अपनाउँदै, अब्सट्याकल गर्दै, ट्याकल गर्दै अगाडि बढ्ने। सो आज म जुन स्थानमा छु, म यहाँ हुन्छु भनेर I have never imagined, त्यो सोचेकै थिएन।
ओके, सुरुमा नि तपाईँ जस्तो फेसनमा नै म इन्ट्री हुन्छु अथवा यसैलाई एउटा पेसागत रूपमा अगाडि लान्छु भन्ने सोच चाहिँ कसरी आयो?
यो चाहिँ म 2004 सालमा मिस्टर टिनको उपाधि जितिसके पछाडि चाहिँ त्यहाँबाट मेरो लाइमलाइट भनौँ वा यो मोडलिङको करियर चाहिँ स्टार्ट भयो। र यो मोडलिङको करियर सुरुवातमै के भयो भन्दाखेरि चाहिँ फेसन डिजाइनिङको कोर्स पनि मलाई स्कलरसिप भएको थियो, होइन? अनि त्यसरी चाहिँ मेरो त्यहाँबाट स्टार्ट भयो भनौँ न। सबै चिजहरू गरौँ न त, गरिदिउँ न त, हेरिदिउँ न त भनेर चाहिँ सुरु भएको चिज हो।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला तपाईँ?
17.5, 17, 17.5 त्यस्तै।
भनेपछि टिनेजमै, जुन बेलामा एकदमै घुम्नुपर्ने, खानुपर्ने अथवा रमाइलो मात्रै गर्नुपर्ने बेलामा तपाईँले करियरलाई चुज गरिसक्नुभयो है?
टिनेज एजमा हो। करियरलाई चुज गर्नु भन्दा पनि करियरले चाहिँ मलाई चुज गरे जस्तो लाग्छ कि अहिले हेर्दाखेरि।
अहिले हेर्दाखेरि चाहिँ।
तर त्यो बेलामा अर्ली एजमा, टिनेजर्स लेभलमा अलिकता भने पनि लाइमलाइटमा आउँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ मैले मिस पनि गरेँ। टिनेजको टाइममा जुन हुन्छ नि त्यो एजमा चाहिँ गर्नुपर्ने चिजहरू गर्नै पर्ने त होइन, तर त्यो बेलाको हो, त्यस्तो चिजहरू चाहिँ मैले धेरै कुराहरू चाहिँ मिस गरेको छु।
ओके। उपद्रो टाइपको। ओके, जस्तो तपाईँ जब इन्ट्री हुनुभयो यो फिल्डमा, फेरि कुनै बेलामा होइन अब यो फिल्ड चाहिँ म सक्दिनँ अथवा मेरो लागि होइन रहेछ, अरू केही गरौँ कि अथवा योभन्दा अरू नै मेरो लागि उपयुक्त हुन्छ कि भन्ने त्यस्तो दिन आयो कि आएन?
आयो, किन नआउने, यो हरेकको फिल्डमा हरेक क्षेत्रमा चाहिँ हुँदो रहेछ। यो हाम्रो मात्र होइन कि डक्टर नै गरेको इनिसियल फेजमा भर्खर डक्टर पास गरेर डक्टरको पेसा रोजेर भर्खर अर्निङ गरिरहेको हुन्छ नि, प्रोफेसनमा छिरेको इभन डक्टर्सहरूलाई पनि त्यो हुँदो रहेछ इनिसियल फेजमा के, होला मैले गलत पेसा पो रोजेछु, कस्तो भयो भनेर त्यो हुन्छ, त्यो हरेक क्षेत्रमा हुन्छ।
हो। तपाईँले चुज गरेको त्यति बेला त ल गरी हेरौँ न त कस्तो हुँदो रहेछ भन्दै गरेको कुरालाई यति लामोसम्म ल्याइ पुर्याउने, यति लामो जर्नीसम्म होइन, अथवा भनौँ न अहिले त तपाईँ सक्सेस भइसक्नु भएको छ यो फिल्डमा होइन, धेरैको आइडल पनि हुनुभएको छ, त्यो चाहिँ एकदमै खुसीको कुरा पनि हो होइन।
हजुर।
तर यहाँसम्म जानुपर्छ भनेर यो तन्काएर यहाँसम्म ल्याइ पुर्याउने चाहिँ के थियो खास? तपाईँलाई भित्र गइसकेपछि केले चाहिँ तपाईँलाई यहाँसम्म तान्यो?
यो हाम्रो भाषामा चाहिँ के भन्छ, ग्लिट्ज एन्ड ग्ल्यामर भन्छ क्या। एकचोटि हामीले यो ग्ल्यामरको टेस्ट जिब्रोले चाखिसके पछाडि सकेसम्म त्यो टेस्टलाई चाहिँ हामी पन्छाउँदैनौँ, खाइराखौँ होइन, लिइराखौँ भन्ने हुँदो रहेछ। सो यो क्षेत्र पनि मेरो लागि त्यही नै भयो। सुरु सुरुमा यहाँको रौनक चमक धमकले चाहिँ अट्र्याक्ट गर्यो होइन। अनि त्यसरी अट्र्याक्ट भइसके पछाडि चाहिँ आफूले आफूलाई यो क्षेत्रबाट बाहिरको दुनियाँ त्यो दिमागमा ल्याउन गाह्रो भयो। अनि त्यो भएको भएर एक हिसाबले लत लाग्यो भनौँ न, एडिक्टेड भएँ। त्यसरी एडिक्टेड भए पछाडि आज जे छु अब त्यही एडिक्सनकै कारणले छु भन्नु पर्यो।
तर एडिक्सन पनि मैले अघि जस्तो ओपनिङ गर्दाखेरि पनि भनेको थिएँ, त्यो बेलामा आजको जस्तो फेसनेबल पर्सनहरू थिएनन् क्या। अनि मैले भने नि, हामी लगभग तपाईँले अस्ति 40को केक काटिसक्नु भएको छ होइन, हामी धेरैको अन्तर छैनौँ भनिसकिसकेपछि त्यो बेलामा मलाई थाहा छ क्या, जस्तो छोरी मान्छेले त अझ हाँस्यो भने पनि त्यो चाहिँ हुन्छ नि, ओ यो नक्कली हुन्छ टाइपको, राति कपाल कोर्नु हुँदैन टाइपको होइन, कपाल काट्नु हुँदैन टाइपको त्यो खालके थियो नि त। भनेको मतलब फेसन बारेमा यति धेरै नलेजहरू सबैजनालाई थिएन क्या, यतातिर लगाव पनि थिएन, अनि यसलाई रेस्पेक्ट पनि गरिँदैन थियो, टाइप्स अफ उत्ताउलो भयो टाइपको हेरिन्थ्यो क्या कपाल काट्दाखेरि पनि। अनि तपाईँ त झन् एउटा छोरा मान्छे, कसरी सोच्नुभयो सबै कुरा?
कस्तो हुन्छ त्यति बेला चाहिँ, कस्तो भन्दा वर्ल्ड वाइडमा अब वर्ल्ड संसारले चाहिँ धेरै फड्को मारिसकेको थियो यो क्षेत्रमा पनि, त्यो बेलामा पनि। तर हामी नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने त्यो बेलामा चाहिँ अहिलेको जुन फेसिलिटिजहरू छ, त्यति बेलाको इन्टरनेटको एक्सेस थिएन होइन। त्यति बेला हामीले कसलाई हेरेर सिक्ने त भन्ने त्यो एउटा माध्यम थिएन होइन। कहिलेकाहीँ चाहिँ मिडियाहरूले सोध्नुहुन्छ कि को हो त तपाईँ, कोबाट इन्सपायर हुनुभयो भनेर, मेरोमा त्यो इन्सपायरेबल आइकन, आइडल फिगर नै छैन, किनभने त्यो हेर्ने देख्ने माध्यम भएन नि त त्यो बेलामा होइन। मनले जे जे जानेको छ, जे जे दिमागले भ्याएको छ, त्यही त्यही गर्दै गर्दै आएको हो नि त। कसैलाई देखेर कसैको सिकेर आउन त्यो माध्यम भएन। अहिले पो इन्टरनेट छ, स्मार्टफोन हात हातमा छ, होल वर्ल्ड नै हाम्रो हातमा छ होइन। कहाँ के भइरहेछ भन्ने सबै आफूलाई इच्छा लागेको चिजहरू पनि हेर्न पाउँछौँ। त्यो बेलामा त मलाई अझ पनि याद छ, हामी इन्टरनेट चलाउनुको लागि साइबर जानु पर्थ्यो होइन, साइबर जानु पर्थ्यो, साइबरमा डेस्कटपमा बसेर चलाउनु पर्थ्यो, त्यो पनि घडी हेरी हेरी होइन।
त्यो पनि भर्खर स्टार्टिङ भएको थियो के अरे इन्टरनेट पनि।
अनि त्यो पनि आवरली बेसिसमा घडी हेरी, त्यो पनि साथीसँग
याहु च्याट होइन हुन्थ्यो त्यो बेला।
त्यस्तो हुन्थ्यो। अनि त्यो जमानाको अर्कै रौनक थियो र त्यो बेलामा ठिक छ मानिसहरूले खासै अप्रिसिएसन पनि गर्थेन भने च्यालेन्जिङ पनि आफ्नो ठाउँमा छुट्टै खालको थियो भने सहजपन सजिलो पनि छुट्टै थियो के, किनभने त्यो टफ कम्पिटिसन नै थिएन त्यो बेलामा।
त्यो चाहिँ हो फेरि।
टफ कम्पिटिसन नै थिएन। अहिले फेरि सबै कुरा सजिलो छ तर कम्पिटिसन टफ छ होइन। तर त्यो बेलामा चाहिँ जसले मनले जानेर आयो, दिमागले भ्याएर अलिकता हिम्मत र आँट लिएर आयो, त्यो मान्छे अगाडि बढ्दै जान्थ्यो। त्यसरी नै म आएको हो होइन। त्यो र टफ कम्पिटिसन नभएको भएर पनि म आज यहाँ छु जस्तो लाग्छ है मलाई चाहिँ।
तर त्यसमा एक किसिमको तपाईँको लगाव अनि होइन मैले गर्नै पर्छ भन्ने कुराहरूले गर्दाखेरि होइन, त्यसले पनि त तपाईँलाई यहाँसम्म ल्यायो। किनभने सोसाइटी त मैले भनिहालेँ अघि नै होला, तपाईँलाई अलिकति केही मात्रामा फ्यामिलीबाट सहज होला, तर अलिकति जाने ओहो कस्तो नक्कल पारेको होइन टाइपको लुगाहरू लगाउँदाखेरिको ड्रेसिङ सेन्सदेखि लिएर हरेक कुराहरू त्यो त सुन्नु पर्थ्यो होला नि त त्यो बेलामा, के लुगा लगाएको टाइपको।
त्यो बेलामा त झन् कस्तो भन्दा अहिले त भर्चुअल वर्ल्ड भयो होइन, सबै सोसियल मिडियामा कमेन्टको थ्रुबाट गाली आउँछ नि, त्यो बेलामा त त्यस्तो माध्यम थिएन। त्यो बेला त डाइरेक्ट फेस टु फेस नै सुन्नुपर्ने, डाइरेक्ट कानले सुन्नुपर्ने त्यस्तो खालको माहौल चाहिँ थियो। त्यो माहौलले चाहिँ समहाउ मलाई के सिकायो भन्दाखेरि आफूलाई आफ्नो मुटु दह्रो बनाउन अनि आफू चाहिँ अझ बलियो बनाएको छ जस्तो लाग्छ। त्यही भएर अहिले चाहिँ मलाई मेरो जति पनि पोस्टमा कहिलेकाहीँ चाहिँ अब अलिकता टन्ट भएको कमेन्ट्सहरू, बुली गर्ने कमेन्ट्सहरू आयो भने मलाई केही पनि लाग्दैन, किनभने हामीहरूको इनिसियल फेजमा मैले त्यस्तो डाइरेक्टली त सुनेको छु मान्छेहरूले होइन हेट गरेको, हेट शब्दहरू आफूलाई हिट गरेको कुराहरू, त्यसको लागि त यो भर्चुअल वर्ल्डमा त को को हो यो मान्छे होइन, आउने पनि सबै फेरि फेक एकाउन्टहरूबाट आउने हो कमेन्ट होइन। त्यो भएर पनि मतलब नराख्ने भएको भएर अहिले मलाई चाहिँ त्यसले चिजले पनि मलाई स्ट्रङ बनाएको जस्तो लाग्छ यहाँसम्म आउनलाई चाहिँ।
जस्तो तपाईँलाई सुरुदेखि नै फेसनप्रति चाहिँ लगाव थियो भनेपछि सानै एजदेखि नै?
लगाव भनेर कस्तो हुन्छ भने किशोर अवस्थामा, टिनेजर्स अवस्थामा जो कोही पनि जो कोहीलाई पनि राम्रो राम्री हुन मन लाग्छ, युनिक बन्न मन लाग्छ कि मात्र उसको नेचरमा फरक पर्छ। कोही चाहिँ लजालु स्वभावको हुन्छ, इन्ट्रोभर्ट, कोही एक्स्ट्रोभर्ट हुन्छ हैन। त्यसमा मात्र भर पर्ने रहेछ। तर इन्ट्रोभर्ट त्यो लजालु स्वभावलाई पनि म राम्री देखिन पाएँ, म राम्रो देखिन पाएँ भन्ने त्यो फिलिङ चाहिँ हरेकमा हुन्छ, देखाउन मात्र नसकेको हुन्छ हैन। सो त्यही फिलिङ नर्मल जति पनि किशोर किशोरीहरूको मनमा आउने चिज हुन्छ, ममा पनि त्यही नै थियो। त्यही चिजले नै म अगाडि बढ्दै गएको जस्तो लाग्छ।
यो लामो समयमा नि जस्तो अब पहिला त यस्तो, अहिले अब जस्तो अहिलेकै कुरा गर्दाखेरि पनि मैले नै ओपनली भनिदिइहालेँ, तपाईँ दुई तिनवटा विज्ञापन गरेर आइसक्नु भएको छ, एड गरेर आइसक्नु भएको छ, प्रमोसन गरेर आइसक्नु भएको छ होइन। अहिले त यो प्लेटफर्महरू छ नि त होइन। सुरुवाती दिनमा तपाईँ एउटा के रहेछ ल हेरौँ न त भन्दै जाँदै गर्दाखेरि बिस्तारै तपाईँको पनि त उमेर बढे सँगसँगै जिम्मेवारीहरू थपिँदै गयो होइन, अनि आफ्नो एक्सपेन्सेसहरू पनि थपिँदै गयो होला। नर्मली तपाईँको गेटअपहरू हेर्दाखेरि पनि अब अहिले त झन् सोसल साइटको जमाना छ होइन, एकपल्ट लगाएपछि अर्कोपल्ट लगाउनलाई अलिक गाह्रै होइन। सो त्यो हिसाबले गर्दाखेरि त्यो एक्सपेन्सहरू मेन्टेन गर्न सजिलो थियो पहिला? कसरी गर्नुहुन्थ्यो पहिला चाहिँ क्या?
पहिला थिएन। पहिला चाहिँ अहिलेको कम्पेरिजनमा चाहिँ पहिला एकदमै टफ थियो भनौँ न। त्यति बेला त स्पोन्सर्स भन्ने थाहा हुन्थेन, कुनै चिजको चाहिँ प्रमोसन गरे बापतको चाहिँ पेमेन्टहरू आउँछ भन्ने पनि थाहा हुन्थेन। त्यति बेला त वे अफ ट्रेडिङ नै फरक थियो नि त, एकदमै ट्रेडिसनल वेमा थियो, प्रमोसन यसरी गर्नुपर्छ भन्ने खासै थाहा हुन्थेन। अहिले चाहिँ वे अफ ट्रेडिङ अलिकति फरक भएको छ। त्यो भएको भएर अब पहिला चाहिँ हामीले जति पनि मासिक रूपमा कमाउँथ्यो त्यसले पनि नपुगेर घरबाटै माग्नुपर्ने आवश्यकता धेरै समयसम्म चाहिँ हुन्थ्यो, मम्मी बाबासँगै माग्नुपर्ने होइन। काम त गरिरहेछ तैपनि त्यसले नपुगेर अझै माग्ने के होइन, पकेट मनी मागिराख्नुपर्ने अवस्था चाहिँ हुन्थ्यो त्यो बेलामा चाहिँ।
सुरुमा तपाईँले कमाउँदा कति कमाउनु भएको थियो?
मैले 2500।
2500 है? त्यो चाहिँ केबाट लिनुभएको थियो खास?
2500 मैले सुरुमा कमाएको भनेको त म 9, 8, 9 पढ्दाखेरि चाहिँ मैले ट्युसनहरू पनि पढाउँथेँ मेरो छिमेकीको बच्चाहरू। अहिले त त्यो बच्चाहरू पनि बिहा गरेर ठुल्ठुलो भएर कोही अमेरिका कोही कता कता पुगिसकेको छ होइन। उनीहरूलाई चाहिँ पढाउँथेँ मैले, मासिक 250, 300 रुपियाँ लिन्थेँ त्यो क्लास हेरी हेरी, 250, 300।
तर त्यो बेला 200 पनि धेरै थियो होला है?
धेरै नै थियो नि। मैले महिनामा लगभग त्यही 1100, 1200 रुपियाँ चाहिँ कमाउँथेँ स्कुल पढ्दाखेरि पनि। यो चाहिँ फेरि वर्षैभरि होइन, त्यो एक्जाम आउने बेलामा मात्रै के, हो, स्पेसली चाहिँ फाइनल एक्जाम आउने बेलामा हुन्छ नि, एनुअल एक्जामिनेसनको बेलामा हो, त्यो बेलामा चाहिँ 2-3 महिना चाहिँ त्यसरी चाहिँ कमाउँथेँ भनौँ।
सिजनको बेला। पछिदेखि लिएर यही क्षेत्रमा लागिसकेपछि चाहिँ सुरुमा 2500 स्टार्टिङ।
2500 बाट
अहिले लगभग?
अहिलेको अर्निङ त अहिले त कस्तो हुन्छ भने थाहै हुँदैन, कहिले एकै दिनमा पनि 25-30 हजार कमाइरहेको हुन्छ दिनमै होइन। त्यो भएको भएर त्यो
एभरेजमा मन्थली कति हुन्छ? किनभने हेर्नुहोस् है, अब अहिलेको जमाना भनेको सबैलाई अहिले त झन् ओपनली होइन, सबैलाई फेसनेबल हुन मनपर्छ, आफैले डिजाइन गर्न थालेको छन्, which is very good पनि क्या होइन, हाम्रो सोसाइटी पनि उठ्दैछ भन्ने कुरा हो नि त। अनि त्यसमा तपाईँहरूले त्यो 25 वर्ष 26 वर्ष अगाडिदेखि लगाएको लगावले पनि हो क्या यहाँसम्म आइपुगेको चाहिँ। तपाईँहरू जस्तो व्यक्तिहरूले त्यो बेला हारेर हापेर हात उठाएर हे यो फिल्ड केही होइन भनेर उठेर हिँडेको भए सम्भव यति छिटो यो बुस्ट नहुन पनि सक्थ्यो।
अब मैले कति कमाउँछु मासिक भन्दा पनि मेरो खर्च कति हुँदो रहेछ भनेर मैले खर्च चाहिँ जोडेको थिएँ कि अस्ति भर्खर बिचमा जोड्दाखेरि चाहिँ मेरो मासिक चाहिँ मिनिमम पनि 1,80,000 जस्तो चाहिँ मेरो खर्च हुँदो रहेछ एभ्री मन्थ होइन, मासिक। अनि समहाउ त्यो चिजलाई चाहिँ मैले ब्यालेन्स गर्दै आएको रहेछु, कभर चाहिँ अलिक ब्यालेन्स चाहिँ भएको छ, सस्टेन भएको छ।
भनेपछि फेसन सेक्टरमा पनि अहिले करियर राम्रैसँग अगाडि बढाउन सकिन्छ।
फेसनको दुनियाँमा पनि सम्भवतः म नेपालको पहिलो नै भनेर अहिले मिडियाले भनिराख्नु भएको छ, जुन चाहिँ एउटा स्टारको ट्याग होइन, फेसन स्टार भनेर। सुरुमा मलाई फेसन सुपरस्टार नेपालको भनेर एउटा आर्टिकल आउँदा म आफूलाई लाज लागेको थियो कि के भनेको होला यो फेसनको सुपरस्टार, फेसन स्टार भनेर होइन भनेर लाज लागेको थियो। अनि पछि पछि पब्लिकको रेस्पोन्सहरू उनीहरूको अलिअलि भने पनि मैले गर्न सकेको त्यो एउटा क्रेज भनौँ, त्योहरू देख्दाखेरि चाहिँ ओके हो भनेर अहिले चाहिँ मैले डाइजेस्ट गरेको छु।
अहिले त धेरैजना तपाईँको लाइक फलोवर्स अथवा तपाईँको एकदमै धेरै फ्यानहरू पनि हुनुहुन्छ नि है।
हजुर हजुर।
लगभग तपाईँको ड्रेसअपहरूलाई कपी गर्न खोजिराखेको अथवा मलाई कस्तो मनपर्छ, मैले अलिकति सोसल साइट हेरेको थिएँ क्या तपाईँको बिहान मात्रै, त्यो हेर्दाखेरि चाहिँ धेरै नै त्यो खालको पाएको थिएँ।
हो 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 हो।
अनि ड्रेसहरू पनि तपाईँको नर्मल्ली के पनि कमन हुँदैन क्या, यो आफूले डिजाइन गर्नुहुन्छ है?
म्याक्सिमम् चाहिँ म आफैले गरेर हुन्छु, आफैले बनाएर। कहिलेकाहीँ चाहिँ नयाँ के अरे रेडिमेड लुगाहरू किन्यो भने पनि त्यो नलगाउँदै कैँची चलाइदिने कि नयाँ लुगामा।
ओके, त्यो एक्स्ट्रा डिजाइन भयो फेरि।
त्यो भएको भएर त्यसरी चाहिँ गरिन्छ भनौँ न।
ओके। जस्तो तपाईँको यो औँठी लगाइराख्नु भएको छ नि होइन, नर्मल्ली मैले एकदमै त्यो बोल्डवाला देखिरहेको छु, त्यो चाहिँ लेडिजहरूले मात्रै लगाउँछ भन्छ नि त है, तपाईँलाई चाहिँ किन खास यो?
हो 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 हो। यस्तो छ, खास हामीले यो फेसनको हिस्ट्रीलाई हेर्ने हो भने पौराणिक कालदेखि नै होइन, पहिला सत्ययुग भनौँ न, सत्ययुगमा जुन बेलामा चाहिँ मानिसहरू भगवान्हरू सँगैसँगै हेर्ने देखादेख हुने बेलामा पनि भगवान्हरूकै अवतारहरू हेरौँ, पुरुष भगवान्हरूको पनि रानीहार लगाएको, मोतीको माला लगाएको, कानमा इयरिङ्सहरू लगाएको, सजी सजावट होइन।
हो, राइट।
त्यो भएको भएर ज्वेलरीहरू, ज्वेलरी भयो उहाँको लुगा कुनै पनि चिज, यो चाहिँ मानिसहरू पछि विकसित हुँदै आइसके पछाडि चाहिँ मानिस आफैले चाहिँ यो चाहिँ छुट्याएको रहेछ क्या, यो केटाले लाउने, यो केटीले लाउने भनेर, रङ यो केटाको, यो केटीको, यो ज्वेलरी केटाको, यो केटीको भनेर। तर पहिलाको पुर्खा हाम्रो पौराणिक काललाई हेर्ने हो भने चाहिँ कुनै पनि चिज त्यस्तो बायस नै देखिँदैन होइन, बायस नै देखिँदैन। अहिले पनि हामीले भगवान्को अवतारहरू हिन्दू धर्ममा स्पेसल्ली चाहिँ त्यो भगवान्को आइकोनहरू, आइडल्सहरूलाई चाहिँ हामीले पूजा गर्दाखेरि पनि त्यहाँ पनि हामीले देख्न सक्छौँ नि, मठ मन्दिरमा पनि होइन, गरगहनाले सजिएको विष्णु भगवान् भनौँ, अब एबिसिडी कृष्ण भगवान् नै भनौँ होइन।
राइट।
हो, अब यो ज्वेलरिजहरू पनि त्यही अनुसारले नै भयो। तपाईँलाई कम्फोर्टेबल फिल हुन्छ, तपाईँलाई युनिक लाग्छ, मन परेको छ, सुहाए जस्तो लागेको छ भने क्यारी अन भन्छु। अब मैले यो लगाउँदा गङ्गाजी मलाई सुहाएको कि सुहाएन भन्नु त?
कस्तो दामी देखेको छ क्या, त्यही त है, कस्तो मजाले।
अनि हो
फेरि तपाईँले कसरी क्यारी गर्नुहुन्छ भन्ने कुराले नि म्याटर गर्छ क्या अरे, के सुहाउने नसुहाउनेमा चाहिँ होइन।
हो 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 हो
अब तपाईँलाई अस्पट लागेको भए, अलिकति कम्फर्टेबल फिल तपाईँले नगर्नु भएको भए हामीलाई नराम्रो लाग्थ्यो होला।
हो हो हो।
कस्तो मजाले क्यारी गरिराख्नु भएको छ, मेरो हातमा छैन।
ओके, ठिक छ।
अनि जस्तो अब लुक्सहरू तपाईँको हुन त हेयर स्टाइलहरू नर्मली चेन्ज भइ नै राखेको हुन्छ, अहिले हेर्दा पुरै कलर गरेको होइन, हातमा हेऱ्यो त्यस्तै।
हजुर हजुर।
अनि तपाईँको कतिपय ड्रेसअपहरू चाहिँ छोरी मान्छे टाइपको पनि हुन्छ होइन, त्यस्तो टाइपको पनि कतिको कमेन्ट चाहिँ देखेको थिएँ क्या, विशाल गुरुङ छोरा हो कि छोरी हो यो, अन्यथा नलिनु होला, तपाईँको शुभचिन्तकहरूले गरेको त्यो कमेन्टलाई मैले
हो हो हो। हो। छक्का, हिजडा होइन, यो शब्दहरू चाहिँ बारम्बार आइराख्ने यो सिग्नेचर वर्डहरू हो क्या कमेन्टमा।
त्यसलाई चाहिँ कसरी तपाईँ व्याख्या गर्नुहुन्छ उहाँहरूलाई चाहिँ?
यस्तो छ, अब सबै व्यक्तिले, सबै जनताले, सबै पब्लिकले फेसन बुझेको त हुँदैन नि त।
हुँदैन, राइट राइट।
अनि म जुन क्षेत्रमा छु, म जुन पेसामा छु, मेरो पेसा भनेको चाहिँ लग्जरीमा पर्ने पेसा हो कि। मैले गर्ने पेसा त यो त एभ्री बेसिक लाइफमा गरे पनि हुन्छ, नगरे पनि हुन्छ, नअपनाए पनि हुन्छ। मान्छेलाई मेन चाहिने त खाना, बाँस, घाँस र कपास मात्र हो नि त।
कपास, राइट।
अनि म भएको क्षेत्र त लग्जरीमा पर्छ के, जोसँग अलिकति बेसी आम्दानी हुन्छ, यसमा खर्च गर्न सक्छ भने मात्रै यतातिर मोहित हुने हो होइन। नसक्नेहरूको लागि चाहिँ नगर्दा पनि हुन्छ होइन। त्यो भएको भएर नेपालको जनसङ्ख्यालाई हेर्ने हो भने धनीभन्दा गरिबको ऊ चाहिँ सङ्ख्या बेसी छ नि त। त्यो भन्दैमा म धनी भएर म यो गरेको भनेको होइन होइन।
भनेको होइन, राइट।
यो चाहिँ मेरो क्षेत्र नै त्यो फरक क्षेत्र भएको भएर, लग्जरी क्षेत्र भएको भएर सबैजना म व्यक्तिले मेरो क्षेत्रलाई बुझेको हुन्छ भन्ने छैन नि त। तर त्यो भन्दैमा उहाँहरू अबुझ भयो भन्दैमा म अबुझको पछाडि लाएर त भएन नि त। किनभने त मैले फेसन के हो भन्दा मैले राम्रोसँग बुझेको छु नि त होइन।
हुँदैन।
फेसनकै बारेमा कुरा गर्नु पऱ्यो म घन्टौँ कुरा गर्न सक्छु होइन। जतिको एउटा राजनीतिज्ञले, पोलिटिसियनले पोलिटिक्सको बारेमा भाषण दिन सक्छ नि, त्यसरी नै म फेसनको बारेमा, मोडलिङको बारेमा कुरा गर्ने म घन्टौँ भाषण दिन सक्छु। सबैजनाले फेसन बुझेको हुँदैन, तर मैले त बुझेको छु नि।
हुँदैन, राइट।
त्यो मैले बुझिसकेपछि चाहिँ फेसनको नर्म्समा रहेर चाहिँ आफूलाई गर्नुपर्छ भन्ने हो। अनि अहिले आएर यो जुन फेजमा म आफूले आफूलाई पुऱ्याएको छु, यो पुऱ्याइसके पछाडि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब म यो क्षेत्रमा भइसकेपछि मेरो त अब उठ्दा पनि सुत्दा पनि साथीभाइहरूसँग पनि फोनमा पनि यही बारेमा कुरा हुन्छ नि त होइन, फेसनकै कुरा हुन्छ।
ओके।
सुत्नुभन्दा अगाडि पनि यही फेसनकै बारेमा कुरा भएरै सुतिरहेको हुन्छ। उठ्दा पनि यो इभेन्टमा यो यस्तो लगाएको थियो नि फलानामा होइन, यो त्यो यस्तै कुराहरू मात्र हुन्छ कि अरू केही कुरा हुँदैन। न राजनीतिको कुरा हुन्छ, न घरको छिमेकीले के गर्यो भन्ने कुरा हुन्छ, केही हुँदैन। सुत्दा उठ्दा जति बेला पनि यो फेसनकै कुरा हुन्छ अनि आफ्नो सर्कल पनि त्यही सर्कलको हुने भयो होइन। त्यो भएको भएर चाहिँ म कहिले पनि बहकिएन भनौँ न। सबैले बुझ्नुपर्छ भन्ने पनि छैन र उहाँहरूलाई पनि मैले दोष दिँदिनँ। जति पनि उहाँले गाली गर्नुहुन्छ, जति पनि उहाँले चाहिँ हास्यमा एउटा पात्र बनाएर चाहिँ उडाए जस्तो गर्नुहुन्छ, मजाकमा लिनुहुन्छ होइन, त्यो उहाँ चाहिँ नबुझेर हो होइन।
मजाक मजाक गर्नुहुन्छ। तर जेन्डरमै क्वेसन उठाउँदाखेरि त आफूलाई अलिक फेरि चित्त पनि दुख्छ होला नि है?
अहिले त झन् मलाई जेन्डरमा गर्दा पनि एकदमै के पनि लाग्दैन गङ्गाजी, किनभने कस्तो हुँदो रहेछ नि अहिले आएर यदि म भर्खरको अल्लारे केटा भएको भए, मेरो विवाह नभएको भए, मेरो घर नभएको भए होइन, एउटा बन्धनमा नबाधिएको भए, ल म एउटा केटा मान्छे हो, मेरो जेन्डरमा यस्तो क्वेसन आयो, भोलि गर्दा मैले केटी नपाउला, मेरो विवाह नहोला होइन, भोलि मेरो घर जम नहोला भन्ने त्यो डर पनि भएन नि त। म त एउटा छोरीको बाउ हो नि त होइन, अलरेडी म्यारिड होइन, विवाह भएको पनि 14 वर्ष पुरा भइसक्यो होइन।
हो त।
सो अहिले आएर यो केटी हो, यो केटा हो, यो फलाना हो, यो ढिस्काना हो भने त्यतिर इन्ट्रेस्टै नजाँदो रहेछ कि, त्यो भएर त्यो मतलबै नहुँदो रहेछ। किनभने त्यो आए पनि त्यसले मेरो क्यारेक्टरलाई कुनै अफेक्ट नै गर्दैन होइन। भोलिको दिनमा मैले विवाह गर्नुपर्छ, भोलिको दिनमा मैले कसैको छोरीलाई विवाह गर्नुपर्छ, हेर्नुपर्छ भन्यो भने चाहिँ क्यारेक्टरमा चाहिँ डराउनु पर्ने थियो, ला भोलि मैले बिहा गर्न मिल्दैन है, बिहा गर्ने केटी पाउँदिनँ कि होइन, भोलि मैले श्रीमती पो नपाउने हो कि, यो आक्षेप लागिसके पछाडि भने त्यो एउटा रिस्क, एउटा डर, एउटा त्रास हुन्छ नि, त्यो त्रास ममा भएन नि।
हो।
त्यसमा पनि I'm very fully confident नि त, किनभने म त पहिल्यै भनिसकेँ होइन, विवाह पनि भइसक्यो र बच्चाको बाउ पनि भएको भए मान्छे, अनि त्योतिर पनि मेरो त्यो दिमाग नगएको भएर पनि मलाई त्यो खासै मतलब लाग्दैन होइन।
ओके, एकदमै राम्रो कुरा, किनभने समाजले के भन्छ अथवा कसैले के भन्छ भनेर हेर्न थाल्यो भनेदेखि आफू त्यतै रुमालिन थाल्छ, आफ्नो टार्गेटमा आफू पुगिँदैन।
एकदमै हो हो हो।
तर एट the same time नि विशालजी, तपाईँ हामी जतिको व्यक्तित्व होइन, समाजमा केही परिवर्तन आओस् भनेर हेरिराखेको हुन्छौँ नि त, चाहे तपाईँको क्षेत्रबाट होस् चाहे मेरो क्षेत्रबाट होस्, सबैले होइन।
हो हो।
अनि अहिले हामी ए हाम्रो जमाना यहाँ पुगिसक्यो भन्छौँ होइन, हरेक कुराहरू अपग्रेड भइसक्यो भनेर भन्छौँ, तर हाम्रो कम्युनिटीमा होइन त्यो जेन्डरको व्यक्तित्वहरू पनि त हुनुहुन्छ नि, तर उहाँहरूप्रतिको त त्यो त अलिकति हुन्छ नि, उहाँहरूलाई गिराएको जस्तो लाग्छ नि त जेन्डरमा क्वेसन उठाउनु भनेको त, किनभने कुनै जेन्डर रहरले भएको त हुँदैन नि त होइन।
हो हो। हो।
अनि सबैको उत्तिकै आफ्नो अधिकार हुन्छ होइन, आफ्नो स्वाभिमान हुन्छ। अनि जेन्डरमा नै क्वेसन उठाउनु पर्ने यो समाजको मानसिकता चाहिँ कहिले परिवर्तन होला भन्नेतिर चाहिँ तपाईँको सोच आउँछ कि आउँदैन?
मानिसहरू सबै लिटरेट चाहिँ भए, पढे लेखेको चाहिँ भए, तर एजुकेटेड चाहिँ भएन कि। मेन प्रब्लम त्यसमा छ। एजुकेटेड हुनु र लिटरेट हुनु फरक कुरा हो होइन। सो एजुकेटेड हुन एकदमै आवश्यकता छ। बरु पहिलाको हाम्रो पुर्खाहरू एकदमै एजुकेटेड थिए, एकाडेमिकली क्वालिफाइड हुनुहुन्थेन होला, 4 कक्षा 5 कक्षा मात्र पढेको होला वा कोही त पढेको पनि हुनुहुन्थेन, तर शिक्षित हुनुहुन्थ्यो क्या उहाँहरू होइन, व्यवहारिक रूपमा हो।
हो।
अहिले चाहिँ हाम्रो म्याक्सिमम् नम्बर अफ मानिसहरू भनौँ, यो चाहिँ लिटरेट मात्र बेसी भयो, एजुकेटेड भएन, सिभिलाइज्ड भएन। र उहाँले जति पनि यो खसालेर कुरा गर्ने, अरूलाई मजाक गरेर गर्नेहरूले चाहिँ कहिले सोच्नुहुन्न कि प्रश्न राख्नुहुन्न कि भोलिको दिनमा मेरो खानदानमा पनि यो खालको व्यक्तिको जन्म हुनसक्छ होइन, वा स्वयं आफै पनि हुनसक्छ। किनभने कतिपय चिजहरू मान्छे 40-50 वर्षको उमेरसम्म पनि कतिपयले चाहिँ आफ्नो सेक्सुअलिटी र त्यो आइडेन्टिफाई गर्न सकेको हुँदैन।
राइट।
बाजे भइसक्दाखेरि बल्ल उसको सेक्सुअलिटी पनि आइडेन्टिफाई गर्ने त्यो पनि हुन्छ।
हो हो।
त्यो हामीले संसारलाई हेर्ने हो भने धेरै चिजहरू, धेरै नाम चलेको नामी नामी व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ हजुरबा हजुरआमा पनि भइसके पछाडि सेक्स चेन्ज गरेको कुराहरू पनि छ होइन।
हो।
हो, त्यो भएको भएर त्यो खालको एउटा एजुकेसन, त्यो खालको एउटा वेल एजुकेटेड नभएको भएर मात्रै हो।
तर अबको बेलामा त चेन्ज हुनुपर्ने, अझै चेन्ज भइरहेको छैन होइन। अब साथी सर्कल सबैको हुन्छ, तपाईँको पनि छ, मेरो पनि छ, समाउ त्यस्तो व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ होइन। सो उहाँहरूले चाहिँ कतिको त्यो तपाईँसँग त्यस्तो गुनासोहरू केही त्यस्तो केही गर्नुहुन्छ?
म चाहिँ फेसनको दुनियाँबाट अलिकता नाम चलिसके पछाडि मलाई चाहिँ के फिल भयो भन्दाखेरि मैले समाजमा मेरो क्षेत्रबाट केही परिवर्तन ल्याउनुपर्छ, केही then दिनुपर्छ भन्ने लागेर मैले चाहिँ मेरो आफ्नो होम प्रडक्सनबाट हुने जति पनि कार्यक्रमहरू हुन्छ त्यसमा मैले सबै सबैजनालाई समावेश गरेको हुन्छु। मेरोमा अन्डर प्रिभिलेजको व्यक्तिहरू पनि त्यहाँ स्कलरसिपमा भर्ना भइरहेको हुन्छ मोडलिङमा पनि, होइन। अनि र त्यो ग्रान्ड फिनाले होस् वा त्यसको कार्यक्रम भइरहँदाखेरि मैले समाजको हाम्रै एउटा अङ्ग हो है भनेर तेस्रो लिङ्गी साथीहरूलाई पनि मैले एज अ फिलरको रूपमा वा जो चाहिँ विगत धेरै वर्षदेखि काम गरिरहेको छ उहाँलाई सम्मान गर्नेदेखि लिएर, होइन, त्यो मैले कनेक्ट गराइरहेको हुन्छु, होइन। प्लस म आफ्नो यो क्षेत्रमा, म नक्कल पार्ने क्षेत्रमा भए पनि, म आफू मात्र राम्रो हुने क्षेत्रमा भए पनि मैले यहाँबाट कमाएको चिज केही चिज चाहिँ कसैको जीवन परिवर्तन गर्नु सक्छु, गर्नुपर्छ भनेर त्यो एउटा दिमागमा पहिल्यैदेखि थियो। त्यसले गर्दाखेरि पनि मैले एउटा अन्धो परिवार पनि पालिरहेको छु, होइन।
ओ नाइस।
सो यो चाहिँ म अहिले पछिल्लो पटक आएर चाहिँ म पनि त इन्सपायर हुन्छु। अहिले त दुनियाँदारी सबै हेर्न पाइन्छ नि त, होइन।
हो त, हो हो,
अब हलिउड बलिउडहरूमा पनि धेरै मानिसहरू, धेरै प्रख्यात मानिसहरूले कति then गरिरहेको हुन्छ त्यो।
हो त, समाजको लागि।
समहाउ त्यहाँबाट पनि म इन्सपायर भएर म पनि त नेपालमै भए पनि त मैले पनि त गर्न सक्छु भनेर एउटा परिवार पालिरहेको छु, होइन।
नाइस।
अहिलेको यो युगमा, यो महँगाइमा आफ्नै परिवार पाल्न त कति गाह्रो छ, होइन।
कति गाह्रो छ, हो नि।
अरू कसैलाई एडप्ट गर्नलाई त झन् त्यो माथि आँखा नदेख्ने दृष्टिविहीनहरूलाई एडप्ट गर्दाखेरिको च्यालेन्जेस, होइन।
कस्तो राम्रो।
अहिले उहाँहरूलाई मैले एडप्ट गर्दाखेरि भर्खरै विवाह गर्नुभएको थियो, अहिले बच्चा पाएर पनि 3 वर्षको भयो, अहिले स्कुल जान थालेको छ।
ए काठमाडौँमै?
पोखरामा।
ए पोखरामै हुनुहुन्छ।
म त पोखरेली हो नि त, हो, पोखरामा चाहिँ छ।
हजुर हजुर, ओके।
सो यसरी चाहिँ मैले आफू नक्कल पार्ने क्षेत्रमा भए पनि मैले समाजलाई केही गर्नुपर्छ भनेर अस्ति भर्खरै अप्रिलमा एम्प्युटी रनवे गरेँ, फेसन रनवे, होइन, जसमा चाहिँ हात खुट्टा नभएकोहरूलाई, होइन, हात खुट्टा नभएको, यो फेसन मोडलिङ भनेको हात नभएकोहरूको लागि पनि, खुट्टा नभएकोहरूको लागि पनि मन हो नि त, मन र इच्छा हुनुपर्छ। यो क्षेत्र पनि सबैको साझा क्षेत्र हो भनेर मैले चाहिँ एम्प्युटी रनवे, होइन, जसको एउटा हात छैन, जसको एउटा खुट्टा छैन, जसको हात खुट्टा सधैँ छ तर औँलाहरू छैन, उहाँहरूको लागि चाहिँ त्यो गराएको थिएँ। अब भेरी सुन मैले चाहिँ यही फेसनकै दुनियाँबाट क्यान्सर भिक्टिम्सहरूको लागि, क्यान्सरको पेसेन्ट्सहरूको च्यारिटी फन्डको लागि चाहिँ फेरि अर्को रनवे, फेसन रनवे गर्दैछु। यो चाहिँ त्यसमा चाहिँ मोडल्सहरू सबै क्यान्सर भएको व्यक्तिहरू, क्यान्सरको वरियरहरू, होइन, क्यान्सरको पेसेन्ट्सहरू नै मोडल्स हुन्छ। सो यसको चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन छ, चलिरहेको छ, यसको पनि प्रोग्रामको लागि मिटिङ्सहरू भइरहेछ।
वाउ, कस्तो राम्रो। भनेपछि त त्यसले त फेरि उहाँहरूलाई अर्को एउटा हुन्छ नि आत्मबल बढाउने भयो नि त, होइन? किनभने नर्मल्ली अब पहिला पहिला चाहिँ हामीलाई क्यान्सर लाग्यो भन्ने बित्तिकै एक किसिमको ल अब चाहिँ सकिएछ भन्ने हुन्थ्यो, तर अहिले त
एकदमै हो। कस्तो हुँदो रहेछ भने गङ्गाजी, मानिससँग पैसा छ छैन त्यो आफ्नो ठाउँमा छ, होइन। मैले बिहान के खाएँ, बेलुका के खाँदैछु त्यो आफ्नो ठाउँमा छ। तर जो कोही पनि, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे बालक होस्, चाहे वृद्ध होस्, जब उसले आफूले आफूलाई ऐनामा हेर्दाखेरि आफू जस्तो सुन्दर हुनुपर्ने हो त्यो सुन्दरता नपाए पछाडि त्यो जस्तो मन दुख्ने, त्यो जस्तो निराश, त्यो जस्तो चाहिँ डिप्रेस्ड भन्ने अरू केमा पनि नहुँदो रहेछ कि। क्यान्सर लागिसके पछाडि जुन किमोको सेसनबाट जान्छ, किमो भनेको त पोइजन हो नि त, होइन, आफ्नो शरीरलाई खोप्ने पोइजन हो।
हो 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 हो।
त्यो पोइजन दिइसके पछाडि त्यसले दिने रियाक्सन, कपाल झर्नेदेखि लिएर छाला कालो हुनेदेखि लिएर भएको ग्लो पनि जान्छ, होइन, डल देख्छ मान्छे, त्यस्तै नराम्रो दुब्लो देख्छ।
हो त।
अनि म क्यान्सरभन्दा अगाडि हेर्ने रूप र उसले क्यान्सर भइसके पछाडि उसले ऐनामा हेर्दाखेरि जुन कुरूप देख्छ नि, उसको लागि त कुरूप हो नि त, होइन। त्यो हुँदाखेरि मेन्टली ऊ एकदमै बिरामी हुन्छ झन्, होइन। त्यो भएको भएर मैले फेसनलाई चाहिँ यसरी कनेक्ट गर्न लागेको, किनभने you still are beautiful, so you can regain your beauty again and you have to fight भनेर त्यो नक्कल पार्ने दुनियाँबाट, होइन, नक्कल नै त हो नि, होइन, म भएको क्षेत्र त नक्कल पार्ने दुनियाँले चाहिँ यो बिरामीहरूलाई चाहिँ मानसिक हिसाबमा चाहिँ बलियो बनाउन सक्छ है, एउटा पोजिटिभ एस्पेक्ट लाइफ जिउनको लागि एउटा आधार क्रिएट गर्न सक्छ भनेर चाहिँ फेसनलाई चाहिँ मैले यो क्यान्सर पीडितहरूसँग पनि जोड्दैछु।
हो। यो त सायद सम्भवतः पहिलो नै होला नेपालमा, होइन?
हो, अब यसैको मोटो राखेर गर्ने चाहिँ पहिलो हो।
पहिलो हो, किनभने अब त्यो अरू त ब्युटी पेजेन्टहरू त नर्मली भइ नै राखेको हुन्छ।
हो, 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 हजुर,
अनि यसमा चाहिँ मलाई एकदमै राम्रो पनि लाग्यो है, किनभने उनीहरूलाई एक किसिमको आत्मबल पनि बढ्छ क्या, होइन?
हो, हो, हो नि, हो नि, हो,
हामी पनि त केही रहेछौँ, केही गर्न सक्छौँ। अनि त्यो आत्मबलले पनि मान्छेलाई रोगसँग लड्ने क्षमता अझै वृद्धि गरेर लान्छ क्या, होइन त?
हो, हो,
ओके, यसको लागि चाहिँ गुड लक। अनि यस्तो ज्ञानी कुरा गर्नुहुन्छ।
होइन, अब तपाईँको स्पिचहरू पनि नर्मल्ली एकदमै राम्रो खालके नै हुन्छ। अब अहिले पनि तपाईँले सोसाइटीमा गरेका कुरादेखि लिएर होइन, कसैलाई तपाईँले भनेको यस्तो महँगीको चिजमा होइन, एउटा परिवारलाई दुईजना श्रीमान श्रीमती जब गरेर त एउटा बच्चा पाल्नलाई होइन, कुट्टाकुट ताना तान हानाहान भइरहेको हुन्छ।
बच्चा।
तपाईँसँग यति ठुलो मन छ, चाहे आफूसँग भएर अथवा नभएर होइन, भगवान्ले तपाईँलाई पुरै पनि दिइराख्नु भएको छ र तपाईँको मन पनि ठुलो भएर कसैलाई तपाईँले हेल्प गरिराख्नु भएको छ, एकदमै राम्रो कुरा होइन। अनि यति सबै कुरा अरूको दुःख पनि बुझ्न सक्ने मान्छे, संसार निहालेको मान्छे, अरूको लागि केही गर्नुपर्छ है, म यो बाँच्दैखेरि नै नेपालमा पनि मेरो केही चाहिँ योगदान हुनुपर्छ होइन, सोसाइटीको लागि योगदान हुनुपर्छ भनेर लागेको मान्छे। तपाईँलाई एउटा नराम्रो कमेन्टहरू मैले देखाएको थिएँ, आमाप्रति चाहिँ किन रुष्ट, आमालाई चाहिँ किन देख्न सकेन भन्ने टाइपको के।
त्यही त, अब यो कुराहरू धेरैचोटि मेरो पत्र पत्रिकामा पनि आएको हो होइन, मिडियाहरूमा पनि, युट्युब इन्टरभ्युजहरूमा पनि, पोडकास्टहरूमा पनि आइसकेको छ। अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सबै मानिस एकै किसिमको हुँदैन रहेछ। अनि सबै छोरी मान्छे राम्रो आमा बन्छ भन्ने पनि होइन, सबै छोरा मान्छे एउटा राम्रो बुवा बन्छ भन्ने पनि होइन, होइन। र पहिला पनि मैले भनिसकेँ, यो आमा भन्ने शब्द आफूमा एउटा सम्मानित शब्द हो। यसको अर्थ धेरै गहिरो छ मान्नेको लागि, थाहा हुनेको लागि। तर त्यही चिजले कतिपय व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ एउटा गहिरो ट्रमा जस्तो पनि हुँदो रहेछ, यो शब्द देखेर डराउने होइन, यो शब्द देखेर घृणा मान्ने होइन। अब यो भनिरहँदाखेरि फेरि कतिपयले त्यही आमाले नजन्माएको भए आज कहाँ यहाँ पुग्थिस् र कहाँ यो हुन्थिस् र कहाँ त्यो हुन्थिस् र भन्नेहरू पनि हुन्छ।
हुन्छ, हो।
बच्चा त कुकुरले पनि पाउँछ होइन, किरा फट्याङ्ग्राले पनि पाउँछ नि होइन। तर मान्छे मानिस भनेको त हामी त सबै सेन्स भएको एउटा प्राणी हो नि त होइन। अब यहाँसम्म मैले यति भन्दाखेरि धेरै कुराहरू आफै नखोल्दा नखोल्दा सबै बुझिसक्नुहुन्छ मानिसहरूले होइन। त्यो भएको भएर अब मेरो केसमा कस्तो भयो भन्दाखेरि जन्माउँदैमा आमा हुँदैन भन्छ अझै पनि आजको दिन
माउ हुन्छ आमा हुँदैन भन्नुभएको थियो होइन तपाईँको लेखेको।
जन्माउँदैमा ऊ आमा बन्न सक्दैन क्या, उसले जन्मायो माउ बन्यो होइन, ठिक छ उसले दियो, तर भुँडीबाट फुत्त फालेर मात्रै त भएन नि। त्यो सँगसँगै आउने जिम्मेवारी, त्यो सँगसँगै गर्नुपर्ने कर्तव्य, त्यो सँगसँगै निभाउनु पर्ने जति पनि आउने चिजहरू हुन्छ नि, त्यो गर्न सक्नु आफूमा महान हो क्या होइन। र त्यो गर्नको लागि उसले आफ्नो कोखबाट जन्माउनै पर्छ भन्ने पनि होइन, होइन। र मलाई आफ्नै कोखबाट जन्म दिएको त्यो शब्द आमा भन्ने प्रति जतिको मेरो एउटा हेट भावना छ होइन, त्यतिकै मात्रामा कान्छी आमा सौतेनी व्यवहार भन्ने प्रतिको मेरो त्यत्तिकै सम्मान छ होइन। किनभने म लकी र unlucky at the same time भएँ होइन। अनलकी के कारणमा आफूले जन्म दिएको आमाले मलाई राम्रोसँग पालन पोषण गर्न सकेन, ऊ आफ्नो स्थिति उयो गरेर के कता ऊ भयो। त्यसपछि अर्को कर्म दिने आमा जुन भित्रिनु भयो, त्यसपछि उहाँले दिएको माया, उहाँले दिएको स्नेह, उहाँले गर्नुभएको, म बिरामी दुख बिरामी हुँदा पछाडि बोकेर हिँड्नुहुन्थ्यो क्या मलाई होइन। त्यो अझै पनि याद आउँछ, बोक्नुहुन्थ्यो मलाई। त्यो गरेको मैले बिरामी हुँदाखेरि बेडमा गरेको दिसा पिसाब सोर्नेदेखि लिएर त्यो गर्ने आमा। अब यहीँ म्यानिपुलेट गरौँ कि अब मलाई त्यो जन्म दिने आमा महान कि मलाई कर्म दिने आमा महान, कुन आमाप्रतिको मेरो झुकाव हुनु पर्यो होइन, र कुन आमालाई मैले मान गर्नु, सम्मान गर्नु, र कुन आमालाई मैले त्यो एउटा हेटको भावनाले हेर्नु भन्ने कुराहरू हुन्छ। सो त्यो भएको भएर यही नै हो कुराहरू त। कतिपय चाहिँ यो चिज चाहिँ धेरै खुलेर पनि आइसकेको छ।
जस तपाईँलाई चाहिँ आफूलाई जुन बेलामा आमाको आवश्यकता परेको थियो त्यो बेलामा साथ नपाउँदाखेरिको वितृष्णाले गर्दाखेरि चाहिँ आमाप्रति त्यो खालको भाव आयो।
भाव त्यो पनि भयो। तर सर्टेन एउटा किशोर अवस्थामा पुगिसके पछाडि मैले चाहिँ अब ब्यालेन्स गर्न खोजेको थिएँ त्यति बेलासम्म पुगिसके पछाडि चाहिँ होइन।
अब जुन आफूलाई छोडेर गइसकेको आमाप्रति पनि म त्यतिकै झुकाव थिएँ। पछि म किशोर अवस्थामा पुग्दाखेरि त त्यतिन्जेलसम्म मैले धेरै कुराहरू बुझिसकेको थिएँ नि त। अनि त्यो ब्यालेन्स गर्न खोज्दा खोज्दा पनि कतिपय चिजहरू चाहिँ ब्यालेन्स नहुँदो रहेछ। यो चाहिँ कस्तो भयो भन्दाखेरि म कहिले एक हप्ता उताको मलाई जन्म दिने आमासँग गएर बस्दिन्थेँ होइन, एक हप्ता चाहिँ मेरो यता घरमा बस्थेँ, बाबाको घरमा। अनि त्यसरी चाहिँ मैले ब्यालेन्स गरिरहेको हुन्थेँ। म मेरो कलेज टाइममा भनौँ न, क्लास 10 पछाडि, क्लास 10 सम्म त म मेरो मम्मी बाबाकै अन्डरमा भएँ, तर आमासितको चिज चाहिँ म क्लास 10 पछाडि चाहिँ यता पनि मैले ब्यालेन्स गर्न खोजेको थिएँ। गर्दा गर्दा कतिपय चिजहरू चाहिँ नमिल्दो रहेछ।
त्यो तपाईँलाई कम्फर्टेबल भएन?
कम्फर्टेबल आफ्नो हिसाबमा छ, तर कहीँ कतै चाहिँ कस्तो भयो भन्दाखेरि यो सबै मेरो वैवाहिक जीवन बाँधिने क्रममा चाहिँ आएको चिजहरू, त्यसमा चाहिँ अलिकता खटपट उथल पुथल भयो भनौँ न, सबै कुरा सिनेमाको ऊ जस्तो लाग्छ। वैशाख 13 गते विवाह छिनेको थियो मेरो आफ्नो गर्लफ्रेन्डसँग। वैशाख 13 गते विवाह छिनेको थियो। अनि वैशाखको 8 गते चाहिँ मेरो घरबाट बाबाहरू त अब घरमा छोराको विवाह, ठुलो छोरा, पहिलो सन्तानको विवाह आफैमा त्यत्तिकै रौनक हुन्छ नि त होइन। अनि मेरो घरमा कान्छी आमा भए पनि उहाँले कहिले पनि मलाई सौतेनी व्यवहार गर्नु भएन। मेरो सौताको छोरा हो, कसैको छोरा हो, मैले पाएको न, मैले जन्माएको नै होइन यो छोरा भनेर कहिले लिनु भएन। सी वाज भेरी ह्याप्पी मेरो विवाह हुँदैछ भनेर सबै तामझाम गर्नेदेखि लिएर। अब यो हामीलाई थाहा पनि थिएन। अब हामी त अब विवाह हुँदैछ भनेर आफ्नो आफ्नो धुनमा थियौँ। मम्मी बाबाले विवाहको कार्ड छाप्नु भएछ कि अब उहाँलाई त आफ्नो इष्टमित्रलाई बोलाउन, त्यो खुसियाली सेयर गर्नको लागि त कार्ड छाप्नु भएछ, मलाई पनि थाहा थिएन कार्ड। अनि त्यो कार्डमा चाहिँ पक्कै पनि दुलाहाको आमा बाउको नाम आउँछ नि। आमा बाउको नाम आउँदाखेरि त अफिसियल्ली पनि र सामाजिक रूपमा पनि लेखिनुपर्ने ठाउँमा त पक्कै पनि छुट्टिएर गएको अर्कै परपुरुषसँग विवाह भएको मानिसको नाम त पक्कै पनि आउँदैन होइन। मलाई जसले कर्म दिएको थियो उहाँकै नाम आउने भयो नि आमाको नाममा, बाबाको नाम त ठिक छ आफ्नो आयो, आमाको नाममा चाहिँ मेरो कान्छी आमाको नाम आउँदाखेरि चाहिँ त्यो कुराहरूले चाहिँ त्यो कार्ड चाहिँ उहाँहरूसम्म पनि पुगेको रहेछ, विशालको बिहाको कार्ड। त्यो कार्ड पुगिसके पछाडि उहाँ त एकदमै रिसाउनु भएछ, लाइक के भएर रिसाउनु भयो, मेरो नाम खोइ, जन्म दिने म, फलानाको नाम। उहाँले यो बुझ्नु भएन कि मैले त त्यो घर छोडेको हो नि, त्यो खानदान छोडेर गइसकेको, त्यो परिवार नै छोडेर गइसकेको। धन्न छोरा टिनेजर्स क्लास 10 सकिसके पछाडि उसको बुद्धिले भ्याएर उसले चाहिँ यतिसम्म सोचेर चाहिँ मसँग पनि आएर बसेको छ है, मसँग पनि कहिलेकाहीँ बसिदिन्छ, मसँग पनि सँगै खाइदिन्छ, त्यो कुरा सोच्नु भएन। उहाँले चाहिँ नाम आफ्नो आएन भन्ने हिसाबले त्यो एउटा लिनुभएछ। त्यो कार्ड देख्ने बित्तिकै मेरो हुनेवाला श्रीमती, त्यो बेलाको गर्लफ्रेन्ड भनौँ न, मेरो गर्लफ्रेन्डलाई चाहिँ त्यो फोन गरेर, त्यति बेला सुनको सपिङ गर्दै रहेछ बाउ छोरी, मेरो अहिलेको श्रीमती, त्यो बेलाको गर्लफ्रेन्ड होइन। अनि सुनको सपिङ गर्दाखेरि चाहिँ फोन आएछ। अनि फोन आउँदाखेरि चाहिँ मुख छाडेर बोल्नुपर्छ होइन, त यो अब टुट टुट शब्दहरू होइन, अब त फलाना, त ढिस्काना, मेरो छोरालाई उ गरेर, यो गरेर, त गरेर, त गरेर, तैँले के सोचेर यस्तो गरिस् त, ऊ त छानाबाट खसे जस्तो भयो
जब कि उसको पार्टै होइन नि त त्यो त, त्यो त तपाईँहरूको पार्ट हो नि त।
भएन। अनि उता सिधा मलाई फोन आयो, अनि मैले पनि उठाएँ। अनि के भयो भने तिम्रो आमाले यस्तो फोन गरेको थियो, मलाई यस्तो यस्तो भन्यो भन्ने कुराहरू भयो। त्यसपछि हामी बेलुका ठिक छ, अहिले केही रियाक्ट नगर, भरे हामी माथि जाउँला होइन, त्यहाँ गएर के कुरा रहेछ बुझौँला, सम्झाउँला नि भनेर। बेलुका हामी सपिङ सबै सकेर रातिको 8, 8:30 बजीतिर चाहिँ त्यहाँ गएको थियौँ। त्यति बेला फेरि लोड सेडिङ हुने चलन थियो कि नेपालमा होइन, लोड सेडिङ पनि 8 घन्टा 12 घन्टा लोड सेडिङ हुन्थ्यो। ठ्याक्कै लोड सेडिङ थियो, अँध्यारो थियो। अब त्यो इन्भर्टरले पनि त्यो भ्याउँथेन नि त त्यत्रो 8-10 घन्टा त होइन। इन्भर्टर पनि सकेर खोइ के भयो त, त्यो क्यान्डल्सहरू बालेको थियो त्यहाँभित्र आमाको घरमा है, मलाई जन्म दिने मान्छेको घरमा जाँदाखेरि 8, 8:30 बजेको थियो। हामी रेगुलर गइरहेको थियौँ त्यसरी नै। विवाहको तयारीहरू अलि अगाडि, 1 महिना अगाडिबाट नै चलिरहेको थियो। अनि चल्दाखेरि हामी सपिङ गरेको सामानहरू कहिलेकाहीँ चाहिँ त्यहीँ छोड्थ्यौँ, सुनदेखि लिएर अरू पनि। त्यो दिनमा हामी रेगुलर रूपमा आज किन यसरी भड्केको, किन यस्तो कुरा भयो भनेर बुझाउनको लागि हामी त्यहाँ जाने क्रममा चाहिँ त्यहाँ अलिकता फिल्मी पारामा के के भयो भयो त्यो घरमा, त्यो अँध्यारोमा होइन। उहाँको श्रीमान, त्यो बेलाको, त्यो बेला न अहिले उहाँको श्रीमान भनौँ न, अब पछिल्लो पटक बिहा गरेको श्रीमानहरू त्यहीँ हुनुहुन्थ्यो। अनि अलिकता ड्रङ्क हुनुहुन्थ्यो। अनि ड्रङ्क हुनुहुन्थ्यो। अनि उहाँहरू यो कुरामा अलिकता के खटपट खटपट भइरहेको रहेछ उहाँहरू पनि। हामी जाने बित्तिकै त यो, त फलाना, त ढिस्काना, त यस्तो उस्तो भनेर अब त्यो मुख छाडेर हुन्छ नि, काका बाउले आफ्नो अर्कोलाई, अर्को छोरालाई गर्ने एउटा हो।
विस्फोट भयो।
अनि जुठे हात अनि फुल अन ड्रङ्कमा चाहिँ उहाँ त्यसरी हात हाल्न आउनु भएको थियो।
तपाईँलाई?
हात हाल्न आउने क्रममा चाहिँ मैले घुचाडिदिएको थिएँ होइन। अफकोर्स डिफेन्स त जसले पनि गर्छ होइन। घुचाड्ने क्रममा उहाँ कता ठोकिनु भयो, कुर्सी टेबल त्यो अँध्यारोमा कता ठोकिनु मलाई मेसो पाएन, निलो भएर रहेछ। तर उहाँहरूले चाहिँ हामी 4 तला माथि कि 5 तला माथि थियौँ, उहाँहरूको घर चाहिँ त्यो थियो, तल सबै भाडामा दिएको थियो। अनि गर्मीको टाइम थियो, वैशाख भने पछाडि त गर्मी हुन्छ नि, अनि त्यो माथि बत्ती नभएको, झ्यालहरू सबै खुल्ला थियो, आल्मुनियमको झ्यालमा रेलिङ थिएन, पुरै ओपन थियो। अनि उहाँले घुचाडेर त्यहाँबाट धन्दै खसाल्न लागेको थियो मलाई होइन। अनि त्यो गर्ने क्रममा म चाहिँ समहाउ त्यहाँबाट बुराक र बुडुक सबैलाई यता र यसो गर्दै गएँ। अब जो जसलाई लाग्यो नि लागोस् भनेर चाहिँ अब
आफ्नो ज्यान त बचाउनु पर्यो।
त्यसरी चाहिँ फुत्किएँ। त्यसपछि फुत्किएर तल झर्दाखेरि तल चाहिँ डक्टर्सहरू चाहिँ भाडामा बस्नुहुन्थ्यो, आँखाको डक्टर्सहरू। अनि उहाँहरूले चाहिँ आफ्नो रुममा मलाई लुकाइदिनु भयो, बाबु बाबु यता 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 भनेर उनीहरूले आफ्नो रुममा लक गरिदिनु भयो। उहाँले पनि राम्रै गर्न खोज्नु भएको, फेरि भेट भयो भने फेरि त्यहाँ हुन्छ भनेर, लफडा हुन्छ भनेर। त्यो हुने बित्तिकै फेरि ले त्यो त कहाँ गयो, ल त्यो नै यसले गर्दा हो यस्तो भएको भनेर फेरि त्यो हुनेवाला मिसेसलाई पनि पुरै चिथर र चाथर गरेर निलै हुने गरेर उसलाई ऊ हातपात गरेको रहेछ त्यो बेलामा। अनि उसलाई हातपात गरेको थाहा पाए पछाडि चाहिँ मैले चाहिँ ढोका भित्रबाट खोल्नु पऱ्यो नि, फिल्मी पारा भयो क्या सबै, डाङ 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 डुङ्गो मैले त्यो ढोकालाई लकै फोरेर खोलेर निस्किएँ होइन। भरे निस्केर अनि तल झऱ्यो सिधै। तल झर्दाखेरि चाहिँ पुलिसहरू स्ट्यान्ड बाई थियो तल होइन, पुलिसहरू स्ट्यान्ड बाई थियो। अनि उहाँले केही पनि सोध्नु भएन, ज्यापजु हामीलाई मलाई समातेर रातिको 9 बजी त्यस्तै कति 10 बज्न लागेको थियो होला, मलाई कस्टडीमा लग्यो। अनि लगेर मलाई चाहिँ अब थुन्यो भनौँ न, थुनामा राख्यो। अनि अब त्यो रात त त्यतिकै भइहाल्यो। भोलिपल्ट वैशाखको 9 गते, 8 गतेको दिन त्यस्तो भएको, 9 गतेको दिन चाहिँ आमाको मुख हेर्ने दिन थियो है, आमाको मुख हेर्ने दिन थियो। हरेक वर्ष मैले आमाको मुख हेर्ने दिनमा सेम चिज, कलर मात्र डिफ्रेन्ट, मेरो मलाई जन्म दिने मान्छेलाई र मलाई कर्म दिने आमालाई, मम्मीलाई एउटै चिज दिन्थेँ गिफ्ट जहिले पनि होइन। त्यो दिनमा पनि हामीले पछ्यौरी लिएर आएको थियौँ कि भोलि आमाको मुख हेर्ने दिन भनेर। त त्यो 8 गते त्यो भयो, भोलिपल्ट आमाको मुख हेर्ने दिन भयो। पुलिसमा कम्प्लेन के लेखाएको रहेछ भन्दाखेरि विशालले गुन्डाहरू लिएर आएर हातैभरि औँठी, काँडै काँडा भएको औँठीहरू लगाएर घरमा लुटपाट गर्न आयो, हातपात गर्न आयो अनि भनेर कम्प्लेन लेखाएको रहेछ त्यो त भोलिपल्ट मात्रै थाहा भयो।
आफ्नो आमाले।
अनि त्यो सुन्दाखेरि चाहिँ मलाई त कस्तो हो यस्तो पनि हुन्छ, हुन त गरे पनि होला, आफूले जन्म दिएको 4-5 वर्षको बालकलाई छोडेर अर्को परपुरुषसँग जान सक्ने मान्छेले त गरे पनि होला भन्यो। भोलिपल्ट त्यहाँ त महाभारत पुलिस चौकीमा होइन अनि उहाँले चाहिँ हामी कम्प्लेन फिर्ता लिँदैनौँ, उहाँको मेन इन्टेन्सन चाहिँ यसको बिहा हुन नदिने, वैशाख 13 गतेको बिहा चाहिँ भनेर छिनिसकेको।
फेरि।
केटीपट्टिको त बिचरा उनीहरूको त आफ्नो हिसाबले कार्ड पनि बाँडिसकेको छ, आफ्नो तरिकाले सबै गरेको छ होइन, फुल प्लानिङ छ उतातिर। हाम्रो चाहिँ अब त्यही एउटा कार्डले गर्दा त्यस्तो भयो। सबै समाजहरू उठेर आयो उहाँहरूको अगेन्स्टमा होइन। अनि मलाई फकायो, बाबु ल तैँले चाहिँ माफी माग्नु पर्यो। 11 गते है, 8 गते थुनेको, 9 गते आमा औँसी, 10 गते पनि भएन, कुरा मिलेन।
मिलेन।
11 गते चाहिँ कसो कसो गरेर लु तैँले खुट्टा ढोकेर माफ माग, मेरो त्यो काका बाउको माफ माग, अबदेखि यस्तो हुँदैन त्यस्तो हुँदैन भनेर। अनि बल्ल यिनीहरूले कम्प्लेन चाहिँ फिर्ता लिन्छ अरे भन्यो, हुन्छ भनेर सबैको अगाडि गएर मैले त्यो काका बाउको चाहिँ खुट्टा ढोगेँ है, किनभने 13 गते त आफ्नो विवाह छ, सबै कुरा छ। त्यो खुट्टा ढोग्ने बेलामा म यति भक्कानिएँ नि होइन, गर्दै नगरेको गल्ती, हुँदै नभएको चिज होइन, अनि अब माफी मागेर त्यसरी खुट्टा ढोगेर त्यसरी चाहिँ मैले त्यसै 11 गते निस्केको।
एक्सेप्ट गर्नु परेको छ।
अनि 11 गते र 12 गते त दुलै यतै छ, यही ट्रबलमा छ। अनि के रमझम, 13 गतेको बिहा छ होइन।
त्यही त है।
अनि त्यो गर्दाखेरि 13 गतेको विवाहमा हामी गर्दा पनि उसको त्यो ब्लाउजबाट देखिने त्यो निल डाम्सहरू अझै पनि देखिन्छ कि फोटोहरूमा। त्यो 8 गतेको राति गरेको त्यो हात हालेको, लछालुछु गरेको, यसैलाई फेरि गोरो छाला, गोलो छालामा फेरि दाग छिटो देखिन्छ नि होइन।
त्यो
अनि सेतो छालामा निलो निलै डाम हुने गरेर पाखुराहरूमा यता यता, यो भित्रको त देखिने भएन, तर यताको त अझै पनि त्यो विवाहको फोटोहरूमा चाहिँ त्यो देखिन्छ। सो त्यस्तो भइसके पछाडि चाहिँ मैले त्यहाँबाट चाहिँ कन्ट्याक्टमा म बसिनँ। र 8 गतेको बेलुका नै कस्तो भएछ, मलाई कस्टडीमा थुनिसकेपछि उनीहरू त घरबाट ल्यान्डलाइनबाट सबै भए भएको मेरो आफ्नो मान्छेहरूलाई फोन गरेर, आमाले, जन्म दिने मान्छेले, आमा पनि होइन, जन्म दिने मान्छेले फोन गरेर विशाल मेरोमा आएको थियो, गुन्डाहरू लिएर आएको थियो, पुरै औँठी भएको, काँडे भएको औँठी लगाएर आएर यहाँ हातपात गर्यो, निले भयो, सबै गर्यो, मलाई पनि हिर्काएर मेरो त दाँत पनि हल्ल्या छ, चौकीमा पनि त्यही भने मेरै अगाडि, यसैले हो मलाई हानेर यहाँ दाँत हल्ला। त्यो दाँत चाहिँ धेरै वर्ष अगाडिबाट हल्लिएको दाँत हो क्या उहाँको है, धेरै वर्ष अगाडिदेखि हल्लिएको दाँत हो। त्यो दाँत फाल्यो भने बुच्चो हुन्छ, फेरि नक्कली हाल्नुपर्छ भनेर त्यो दाँतै अलग्गै राखिराख्नु भएको थियो कि चौकीमा।
राखिराखेको।
मलाई त थाहा छ नि त त्यो पहिलेदेखि हल्लिएको दाँत। मेरै अगाडि सबै समाजको अगाडि, सबै पुलिस अफिसर्सहरूको अगाडि मेरो यो दाँत हल्लिएको छ भनेर हल्लाएको, यसले पिटेर हल्लिएको अरे। त्यो एउटा शब्दले मलाई मेरो मनै मऱ्यो। ठिक छ, मैले गुन्डा लिएर आएर पिटेँ होला, म लुटपाट गर्न गएँ होला, ठिक छ, तर मैले आफ्नो जन्म दिने मान्छेलाई मुक्का हानेर दाँत हल्लाएको त कसरी आयो भन्ने भयो क्या, जुन कि त्यो दाँत धेरै समय अगाडिबाट हल्लेको दाँत हो होइन। त्यहाँसम्मको चाहिँ मलाई त्यो एउटा फसाउने, त्यो ट्र्यापमा राख्ने, त्यो जुन उहाँहरूको त्यो आयो नि, त्यो शब्दहरूले गर्दाखेरि मेरो मन एकदमै मरेको। त्यस पछाडि चाहिँ 13 गते विवाह पनि भयो, गऱ्यो पनि, राम्रैसँग भयो। विवाह भइसके पछाडि
उहाँ आउनुभयो त्यो बेलामा? आउनु।
उहाँ त अब आउनु भएन नि, तर विवाह भइसकेको 2 हप्ता 3 हप्ता पछाडि फेरि माफी माग्दै आउनु भएको थियो हाम्रो एकजना मिडिएटरको थ्रुबाट, एकजना अलि मान्ने मान्छे होइन, सबैले मान्ने मानिसहरूको, उहाँले चाहिँ भेटाउन पनि कोसिस गर्नुभयो, म भेटिनँ पनि, सम्झाइदिनु पऱ्यो, गल्ती भयो, त्यो बेलामा के भएको थियो, यस्तो भयो उस्तो भयो, नो नेभर, मलाई चाहिँदैन यो मान्छे, पहिला गर्ने भएको भए पहिला मेरै गल्ती हो, म मेरो दिमागमा बुद्धिमा चाहिँ अब जानुपर्छ, ब्यालेन्स गर्नुपर्छ भनेर गर्न कोसिस गरेको, मेरै गल्ती हो जस्तो लाग्यो म आफैलाई।
ए।
त्यस पछाडि म गइनँ। पछि आए पछाडि उहाँले धेरै कोसिसहरू गर्नुभयो। 2012मा कोरोनाकै टाइममा हो, कोरोना भइसकेको थियो, फर्स्ट लकडाउन केमा उहाँलाई पाठेघरको क्यान्सर भएको रहेछ, फाइनल स्टेजमा रहेछ, अनि हस्पिटलमा छ, छोरा भेट्ने भनेर छ, आइदिनु पर्यो, लास्ट स्टेजमा छ भने म गइनँ, इच्छै भएन,
त्यो बेलाको स्ट्याटस हेरेको थिएँ मैले।
इच्छै भएन। उहाँ बित्ने दिनमा म यहीँ थिएँ, बालुवाटारमा थिएँ। त्यो दिनमा करिश्मा मानन्द दिदीहरूसँग चाहिँ मेरो राम्रै सर्कल छ, उहाँ हामी चाहिँ एउटा सानो मिटिङको लागि बालुवाटारमा भेट्ने भनेर चाहिँ टाइम्स स्क्वायर क्याफेमा चाहिँ हामी भेट्ने भनेर गइरहेको थियौँ। त्यो बेलामा फोन आयो मेरो बाबाको, कहाँ छस् बाबु भन्ने कुरा भयो। म यता छु, एउटा मिटिङमा जानु लाग्यो, पार्टी गर है आज अरे बाबाले, होइन। किन, के भयो? त्यो त मऱ्यो नि, नाम पनि लिनु भएन कि, त्यो त मऱ्यो नि भने, पार्टी गर बाबु आज, होइन। मलाई मेरो बाबाले उहाँको पहिलाको श्रीमती जसले मलाई जन्म दिएको थियो, उहाँ मर्ने दिनमा होइन, त्यो त मरेछ, पार्टी गर बाबु आज भन्दाखेरि उहाँको पनि के थियो होला क्या मनमा, कति पीडा लुकाएर राख्नु भएको थियो होला होइन। हुन त म सानोमा मैले मेरो अस्तिको इन्टरभ्यूमा पनि भने, सबैले आमा रोएको सबै सन्तानले देखेको हुन्छ, तर कमै सन्तान हुन्छ जसले बाउ रोएको देख्छ भने। अनि म चाहिँ त्यो बाउ रोएको देख्ने सन्तान मध्येको एक हुँ भनेको थिएँ मैले, होइन। मलाई जन्म दिने मान्छे मरेर मर्ने दिनमा चाहिँ पार्टी गर बाबु आज भन्दाखेरि मैले पनि केही सोचिनँ के, बाबाले यसो भनेको छ भनेर टाइम स्क्वायर क्याफे, मलाई नाम पनि याद छ, बालुवाटारको टाइम स्क्वायर क्याफेमा करिश्मा मानन्धर, म अनि हाम्रो 3-4 जना सर्कल थियो, मजाले ससेज, चिकन, बियर होइन मजाले खाएको दिउँसो भने पछाडि मेरो मनमा पनि कस्तो के थियो होला, त्यो एउटा सफ्ट कर्नर पनि नभएको क्या मसँग, मेरोमा पनि होइन। सामान्य हामीले चिनेको कोही मानिस मर्दाखेरि त नुन बाँड्छौँ, होस् आज एक दिन मासु नखाइदिउँ, फलानाको छिमेकीमा यस्तो भएको छ भनेर एउटा ह्युम्यानिटीको हिसाबले पनि त्यो छाक छोड्छौँ भने म आफैलाई जन्म दिने मान्छे मर्दाखेरि पनि मैले पार्टी गरेको, तर मलाई अहिलेसम्म पनि मलाई रिग्रेट लाग्दैन त्यो मान्छे मर्ने दिनमा मैले पार्टी गरेको, बियर खाएको, मासु खाएको, चिकन खाएको भनेर म अहिले पनि मलाई त्यो रिग्रेट भन्ने नै लाग्दैन क्या है। भने पछाडि कति चिजहरू भएको रहेछ, कतिपय चिजहरू हामी सबै कुरा कथाबाट त पोख्न सक्दैनौँ नि त,
कति इन्टरनल कुरा, अब जस्तो कति कुराहरू जस्तो अघि तपाईँले कुरा गर्नुभयो नि त्यो बिहेको बेलामा गरेको तमासा, तपाईँले त अब जस्तो अहिले मान्छेले सोच्छ नि त दुवैजनालाई ब्यालेन्समा राख्न पर्थ्यो भनेर तपाईँले राख्ने कोसिस पनि त गर्नुभएको रहेछ होइन, तर त्यसैलाई फेरि बमन्डर भएर अनि अर्को तपाईँलाई हिट कहाँनिर गरेछ भनेपछि जो ऊ त आमा पो त आफ्नो हो त होइन, अर्को मान्छे त्यो पनि आफूले गर्दै नगरेको गल्तीमा खुट्टा समातेर त्यो सबै एक्सेप्ट गर्नु पर्दाखेरि त्यो कुराले पनि तपाईँलाई धेरै नै हिट गरे
एकदमै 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 भित्रै के त्यो कहिले उखालेर फाल्न नसक्ने क्या, त्यो खालको पीडा, त्यो खालको चोट चाहिँ मनमा त्यो चाहिँ त्यो खुट्टा समाउँदा
त्यो कारणले गर्दा तपाईँलाई अहिलेसम्म पनि इभन आमा स्वर्गीय भइसक्यो होइन, उहाँको स्वर्गमा बास होस्, उहाँले त हेर्नुहुन्छ होला, थाहा पाउनुहुन्छ होला, तर पनि तपाईँलाई उहाँप्रति कुनै अहिले पनि आफ्नो
संवेदना भन्ने नै छैन। मैले भने नि रिग्रेट फिल नै हुँदैन त्यो। म उहाँ त्यो भन्छौँ हामी त अझै भनेको कति पीडा होला, कति हेट होला ममा।
भनेपछि त्यो एउटा देखिएको अहिले तपाईँले भन्नुभएको एउटा प्रस्तुत भएको घटना मात्रै हो, त्योभन्दा अरू हिडनमा रहेका धेरै चिजहरू
धेरै छ नि। अब त्यो बच्चादेखि कसरी ऊ भयो होला, अर्को आमा नआउन्जेलसम्म बाउ छोराले कस्तो कस्तो दिन, कस्तो कस्तो रात बितायो होला, कसरी खायो होला होइन, कसरी घरमा बस्यो होला, त्यो आफ्नो एउटा आफ्नो तरिकाको एउटा स्टोरी आफ्नो ठाउँमा छ। ती चिजहरू बाहेकको पनि सामाजिक दृष्टिकोणले हेर्ने चिजहरूमा पनि धेरै फरक छ। र प्लस एउटा हुर्किसकेको आफ्नो सन्तान जो चाहिँ नयाँ जीवन बाँध्न होइन, दाम्पत्य जीवन चाहिँ बाँध्न गइरहेको छ, नयाँ लाइफ सुरु गर्न गइरहेको छ, त्यो बेलामा पनि फेरि जन्माएर मात्र भएन क्या, अर्को जीवन सुरु गर्ने बेलामा पनि उसले त के गर्यो, हो।
साथ दिनुपर्ने बेला
ठिक छ, जन्माएर मैले उसलाई साथ दिन सकिनँ, अर्कैले हुर्काइदियो, अर्कैले पालन पोषण गरिदियो, अहिले हुर्क्यो, फेरि त सन्तानको त फेरि नयाँ जीवन सुरु हुन गइरहेको छ नि त होइन। त्यो बेलामा फेरि उसले गर्नुपर्ने साथ सहयोग गर्नु त परे जाओस्, त्यो बेलामा अनेक चिज लगाएर मलाई कस्टडीमा थुनेर थुनुवामा राखेर यसले सकेको यसले गर्छ, हामीले सकेको हामीले गर्छ भन्ने होइन। 13 गतेको बिहा छ, 11 गतेसम्म पनि नमानिदिने, छुटाउन नमान्ने, नभएको चिजहरू चाहिँ आरोप लगाएर सबै त्यहाँ अब त्यसरी चाहिँ गराएर चाहिँ त्यो भएको चाहिँ सबै चिजले गर्दाखेरि चाहिँ मन यति तितो छ नि, तितोपन उहाँहरूप्रति त्यो भएको भएर पनि मलाई आजको दिनसम्म दुःखै लाग्दैन। मलाई जन्म दिने आमाले आमा मरेर गयो है भनेर त्यो सम्झना पनि दिमागमा आउँदैन। र ऊ मर्ने दिनमा मैले मासु खाथेँ, बियर खाथेँ होइन, चिकन खाएँ, पार्टी गरेँ भनेर अहिले पनि मलाई त्यो दुःखै लाग्दैन के। मेरो बाउले फोन गरेर बाबु त्यो त मर्यो, पार्टी गर बाबु आज भन्दाखेरि त्यो यस्तो यस्तो कुराहरू चाहिँ छ।
जुन कुरा कति कुराहरू बाहिर निस्किन्छ तर त्यो थाहा नभएपछि मान्छेले हरेक त्यो कमेन्ट्सहरू चाहिँ त्यो पास गरिराखेको हुन्छ नि त होइन। अब त त्यो कमेन्टहरूले पनि तपाईँलाई म्याटर गर्दैन होला, किनभने भोग्ने आफूले
भोग्ने, देख्ने अनि बिहोर्ने त हामी छौँ नि होइन। समाजको लागि बाँचेको त होइन नि। समाजले के भन्छ, उनीहरूले के गर्छ, के राम्रो भन्छ कि नराम्रो भन्छ भनेर हामी बाँचेको त।
आमाको अभाव कुनै बेलामा फिल गर्नुभएको थियो तपाईँले?
डेफिनेटली एउटा 5-6 वर्षको बालकलाई उसको जन्म दिने आमा घर छोडेर हराए पछाडि उसलाई त बाउ मात्र भएर त हुँदैन, पकाएर दिने, स्याहार सुसार गर्ने आमा त खोजिरहेकै हुन्छ नि त्यो बालकले, होइन? त्यो वर्ष, त्यो सानो उमेरदेखि चाहिँ पक्कै पनि मेरो आँखाले पनि खोजेको थियो होला नि त, मेरो कानले पनि उहाँको आवाज सुन्न तर्सिएको थियो होला नि त, होइन? यस्तो यस्तो कुराहरू धेरै छ।
त्यो बेलामा चाहिँ फिल भएको थियो तपाईँलाई,
त्यो त डेफिनेटली फिल हुन्छ, सबैलाई हुन्छ नि।
तर अर्को तपाईँको ठ्याक्क तपाईँले कहाँनिर पनि कनेक्ट गर्नुभयो भने सौतेनी आमा कहिले आफ्नो हुँदैन भन्छन् नि त, तर तपाईँले त्यसलाई सर्लक्क उल्ट्याएर उहाँले चाहिँ मलाई कहिले त्यो फिल हुन दिनु भएन भन्ने कुरा।
आजको दिनसम्म पनि मलाई चर्को आवाज गर्नुहुन्न, एउटा काम पनि अराउनुहुन्न। बरु मेरो घरको भाइले भाँडा माझ्छ, होइन, म त्यहीँ छ भने भाइलाई काम अराउने हो कि सबै। मलाई अहिले पनि काम अराउनुहुन्न, सबै भाइ बहिनीलाई गर्न लगाउने, भाइलाई गर्न लगाउने, यसले गरिहाल्छ नि, कान्छाले गरिहाल्छ नि, होइन?
तपाईँलाई चाहिँ प्यारो छोराको रूपमा
हो, कान्छाले गरिहाल्छ नि, फलानाले गरिहाल्छ नि भन्छ। बरु मेरो श्रीमतीले गाली गर्छ, तपाईँ गर्न दिनु न, 40 वर्षको छोरा भइसक्यो अहिले पनि के गर्न नदिने भन्छ कि, अनि भाइ छ त, भाइले गरिदिइहाल्छ। अहिले पनि त्यस्तो।
भनेपछि साँच्चीकै आमाको ममता चाहिँ तपाईँले त्यहाँनिर चाहिँ पाउनुभयो, फिल गर्नुभयो, होइन? ओके, जस्तो अब तपाईँले करियरलाई एकदमै राम्रोसँग अगाडि बढाइराख्नु भएको छ, होइन? साँच्चीकै फेसन हाम्रो लागि चाहिने रहेछ, अपरिहार्य रहेछ?
फेसन भन्ने कुरा त यो पौराणिक कालदेखि नै चलिआएको चिज हो, मात्र यसलाई हामीले फेसन हो भनेर उपनाम मात्र नदिएको हो, ट्याग मात्र नदिएको। राम्रो लाउनलाई हाम्रो पहिल्यैदेखि नै हरेक मानिसहरू राम्रो लगाउने इच्छा हुन्थ्यो हरेकमा, तर मात्र शब्द दिएको थिएन फेसन भनेर, होइन? हो, त्यो भएको भएर यो चाहिँ एउटा जिउने आधार पक्कै पनि होइन, तर जिउनको लागि एउटा मनोबल उच्च बनाउने माध्यम चाहिँ हो।
जस्तो तपाईँले भन्नुभयो नि यो लग्जरीभित्र पर्छ, सुरुमा त अब घाँस बाँस कपास भयो, त्यो पछाडि शिक्षा स्वास्थ्य आउँछ, त्यो पछाडि रोजगार हरेक कुरा भइसकेपछि यो त अलिकति हुन्छ नि इन्कम भइसकेपछि अथवा अलिकति आफूसँग ब्याङ्क ब्यालेन्स भइसकिसकेपछि मात्रै यो सोच्न सकिने भयो। अब हुन्छ नि निम्न स्तरको पनि त हुनुहुन्छ नि नेपालमा धेरै जसो त, उहाँहरूले चाहिँ फेसनलाई कसरी अँगाल्ने त?
अब त्यो हिसाबलाई मैले कसरी व्याख्या गर्छु भन्दाखेरि फेसन भन्ने चिज चाहिँ मानिस जन्मिने बित्तिकै चाहिने चिज रहेछ है भन्छु। किनभने कुनै पनि बालकले जन्म लिन्छ, चाहे त्यो केटाको रूपमा होस् चाहे छोरी मान्छेको रूपमा होस्, उसलाई सुरुमा पुस्ने त टालो चाहिन्छ नि त, होइन? टालोले कभर गर्ने हो नि त, उसलाई दुध खुलाउन लाँदैन, सुरुमा उसलाई पुसपास गर्ने अनि टालो ओढाइन्छ। अहिलेको चलन अनुसारले केटा हो भने ब्लू टालो, केटी हो भने पिङ्क कलरको टालो लगाइन्छ। भनेको त्यो त फेसन हो नि, होइन?
अहिले फेरि कति राम्रो पाउँछ है त्यो पनि।
त्यो लुगा, त्यो फेब्रिक, त्यो कपडाको टुक्रा भनेकै फेसन हो कि। त्यो मान्छे जन्मिने बित्तिकै चाहिने भनेको फेसन रहेछ, होइन? त्यो फेसनलाई हामीले अलिकता भास्टली बुझेर अलिकता इलुस्ट्रेट बेसी गरेर पो अहिले महँगीमा जोड्यौँ त, लग्जरीमा जोड्यौँ, होइन? मानिस जन्मिने बित्तिकै चाहिने त टालो रहेछ नि त, होइन? त्यही टालो चाहिँ फेसन हो। त्यस पछाडि बल्ल उसलाई दुध खुलाउने लाइन्छ।
भनेपछि जन्मिने बित्तिकै स्टार्ट भयो। अब अहिले धेरै यङ जेनेरेसनहरू चाहिँ यही फिल्डमा लागि पनि राख्नु भएको छ र राम्रै पनि अहिले अर्निङको हिसाबले पनि राम्रै पनि छ क्या, होइन? भविष्य कस्तो देख्नुहुन्छ यो फिल्डमा?
भविष्य राम्रो छ। अहिले त कुनै पनि क्षेत्रमा स्कोप राम्रो छ, फेसनमा होस्, मोडलिङमा होस्, सिनेकर्मीमा होस्, होइन? कुनै पनि एउटा एकचित्त भएर लाग्नु पर्यो, त्यहाँ सफलता अवश्य पनि छ। म पनि आजको दिन जुन पब्लिकहरूले मलाई देख्नुहुन्छ नि, अहिले त म कहिले के ब्रान्ड एन्डोर्स गरिरहेको हुन्छु, कहिले कहाँ के गरेर रिबन काटिरहेको हुन्छु, कहिले कहाँ गएर प्रमोट गरिरहेको हुन्छु। यो अहिले गरेको यो चिज भनेको त मेरो यो 2 दशकदेखिको स्ट्रगलले, 2 दशकदेखिको निरन्तरताले, 2 दशकदेखि आफूले आफूलाई गरेको ग्रुमिङ, इन्हान्स, त्यो सबै चिज मिलेर पो आज मैले यो गरिरहेको छु नि त, होइन? आजको दिनलाई मात्र हेरेर, अहिलेको पोस्टहरूलाई मात्र हेरेर त्यसलाई मात्र मूल्याङ्कन गर्ने कुरा हुँदैन नि त।
होइन।
यो आजको दिनसम्म म कसैको बिजनेस हाउसलाई रिबन काट्छु भने त्यो रिबन काट्ने ठाउँसम्म पुग्नेको मेरो 2 दशकदेखि अगाडिको त्यो स्ट्रगल, त्यो जर्नी, त्यो अब्सट्याकल्सहरू, त्यो सबै चिज मिलेर बल्ल आज आएको हो नि त। म हिजो मात्र आएको विशाल गुरुङ त होइन नि त, हिजो आएर आज रिबन काट्दै हिँडेको, प्रमोट गर्दै हिँडेको त होइन नि त, होइन।
हो त।
त्यसै 2 दशकदेखि, त्यही 2 दशक मैले विदेशमै गएर काम गरेको भए पनि राम्रै लाइफस्टाइल पाउँथेँ नि त, होइन।
हो त।
20 वर्ष म अमेरिकै जानुपर्छ भन्ने छैन, खाडी मुलुकमै गएर 20 वर्षै काम गरेको भए पनि एटलिस्ट काठमाडौँमा एउटा घर त बन्थ्यो नि 20 वर्षको कमाइले, होइन।
धेरै राम्रो हुन्छ।
एउटा खाना लाउन बस्न त राम्रो व्यवस्था त हुन्थ्यो नि। त्यसरी बुझ्नु पर्यो।
तपाईँले चाहिँ साँच्ची यो जोडिहालौँ न समग्रमा क्या, अब अहिलेको बेलासम्म 25 वर्षसम्म तपाईँले यो क्षेत्रलाई योगदान दिइराख्दाखेरि तपाईँले चाहिँ के एचिभ गर्नुभयो खास?
मैले कहिले पनि म यो पाउँछु म त्यो पाउँछु भन्ने कुरा होइन। सबैभन्दा ठुलो कुरा भनेको I am so happy. राति सुत्ने बेलामा मलाई मिठो निन्द्रा लाग्छ, म छटपट्टि हुँदैन मलाई। म सुतेको 5 मिनटमा निदाउँछु, किनभने मेरो मन खुसी छ। मैले चाहेको पेसामा म छु, मैले चाहेको मेरो आत्माले मागेको काम मैले गरिरहेको छु, अनि त्यही नै आत्मसन्तुष्टि रहेछ। मेरो ब्याङ्कमा कति ब्यालेन्स छ, मेरो ब्याङ्कमा पैसा छ कि छैन भन्ने कुराहरू म्याटर नै गर्दैन, होइन। मेरो मन खुसी छ कि छैन भन्ने कुरा राख्दैन। जब आफूले चाहेको चिज गर्न पाउँछ नि त्यो व्यक्तिले, त्यो प्यासनलाई प्रोफेसनमा कन्भर्ट गर्न सकेको छ भने, यदि सुत्ने बेलामा हाम्रो छेउमा जो कोही होस्, तपाईँको सेक्स पार्टनर होस्, तपाईँको लाइफ पार्टनर होस्, तपाईँको स्पाउस श्रीमान श्रीमती जोसुकै होस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड जोसुकै होस्, तर निदाउने बेलामा हामी सबै एक्लै हो कि यो अङ्गले कसलाई छोएको छ भन्ने त्यो मतलबै गर्दैन।
हो।
निदाउने बेलामा हामी एक्लै निदाउने हो त। त्यो आँखा चिम्म गरेर निदाउने बेलामा are you happy Bishal भनेर प्रश्न सोध्यो भने मेरो जहिले पनि के आउँछ, यस I am भन्ने आउँछ। तर यही प्रश्न अहिले यो इन्टरभ्यू हेरिराख्ने कतिपय मानिसहरूले पनि विचार गर्नुहोस्, होइन, प्रश्न सोध्नुहोस् सुत्ने बेलामा।
आफैलाई।
तर I swear धेरै व्यक्तिहरूको छटपट्टि छ क्या, खुसी हुनुहुन्न, त्यही भएर कहिले निन्द्रा नलाग्ने, छटपट्टि हुने, होइन।
खुसी केमा रहेछ त खास?
आत्मसन्तुष्टि, त्यो आत्मसन्तुष्टि चाहिँ मैले गरिरहेको कामप्रति चाहिँ मेरो आत्मसन्तुष्ट भएको छ।
भनेपछि नर्मली मान्छेको चाहिँ कस्तो हुन्छ भने काम गरिसकेपछि अब एउटा घर त भइ नै हाल्छ, बाउ बाजेकै पालादेखि अर्निङ गरेको पनि हुनसक्छ, आफैले कमाएर पनि एउटा बेग्लै घर बनाऊ भन्ने हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ कि बनाइसक्नुभयो?
यसलाई त मैले कसरी लिएको छु भन्दाखेरि 2013मा पोखराको गाडीको सोरुमहरूमा चाहिँ हामी यसो श्रीमान श्रीमती गाडी हेर्न गएको थियौँ, होइन, किन्ने उद्देश्यले होइन है, हेर्न मात्र, यसो हेरौँ न त आज यसो गाडीहरू कस्तो नयाँ नयाँ लुक्स आएको है गाडीहरू भनेर हेर्न मात्र गएको थियौँ।
यसो हेर्न मात्रै।
किया सोरुममा पुगेँ म, होइन, कियाको कोरियन गाडी, सेडान गाडी त्यति बेला निकै चलाएको थियो।
ओके।
अब पोखरा भनेको लाउरेको बस्ती, होइन, लाउरे साथीहरू आउँदाखेरि सेडान कार चाहिँ भाडामा लिने के, उनीहरू बसुन्जेलसम्म, अनि राम्रो पनि देख्ने, त्यो भएको भएर कियाको सोरुममा गएको थियौँ।
हो हो हो।
सेडान गाडी एकचोटि हेरौँ न त कस्तो रहेछ, कति पर्दो रहेछ भनेर बुझ्न मात्र गएको थियौँ। त्योभन्दा अगाडि अरू सोरुमहरू पनि यो फाटाफुट्टा चाहिँ बाहिरबाट हेऱ्यौँ, तर छिर्न चाहिँ त्यहीँ छिर्यौँ। त्यहाँ गरेको अब फर्चुनेटली भनौँ त्यो दिनमा चाहिँ दुईजना ओनर्सहरू हुनुहुँदो रहेछ त्यो सोरुमको, किया पोखराको कियाको साहुहरू, उहाँहरू दुवैजना त्यहीँ रहेछ क्या।
ओके।
अनि उहाँहरू दुवैजना त्यहाँ चाहिँ उहाँले चिन्नुभयो मलाई है। म त 2004देखि 2007मा त यति हिट नि त पोखरामा, यस्तो लाइमलाइटमा थिएँ म।
हो हो।
पोखराको चिप्ले ढुङ्गा महेन्द्रपुरमा हिँड्दा पनि मान्छेहरू कराउने क्या टाढाबाट विशाल विशाल भनेर, होइन, त्यो खालको एउटा लाइमलाइट मैले देखाएको छु क्या। त्यो बेलामा त स्मार्टफोनहरू थिएन, होइन, सेल्फी खिच्ने त्यो चलन नै थिएन, मान्छेहरू आउने, अटोग्राफ लिने, चिच्याउने त्यस्तो थियो क्या।
हो हो।
अनि उहाँहरूले चिनेर अनि विशालजी ओहो तपाईँले त हाम्रै कम्पनीको गाडी चलाउनुहुन्छ, होइन कि हामी गाडी किन्न आएकै होइन भने, होइन तपाईँले त लिने भने मलाई ड्राइभिङ गर्न पनि आउँदैन है, कसरी गाडी चलाउँछ त्यो पनि थाहा थिएन, मलाई गाडी चलाउनु पनि आउँदैन कि सर, कहाँबाट लिनु, हेर्न मात्र आएको भने। नाइ तपाईँले त हामीलाई तपाईँ जस्तो मान्छेले त हाम्रै कम्पनीको गाडी चलाउनुपर्छ, बरु ड्राइभर पनि एक हप्ता हामीले पठाउँछौँ कम्पनीबाटै, तपाईँलाई एक हप्तामा तपाईँलाई एकदमै पर्फेक्ट बनाइन्छौँ ड्राइभिङ भने, होइन।
ल त।
गरेर 1 घन्टा जस्तो त्यहाँ आर्ग्यु आर्ग्यु भन्नाले उहाँले फकाएको फकाए, हामीलाई जानै नदिएर। भरे त कुन कलर मन पऱ्यो, यो कलर मन परेको थियो के अरे भन्यो, भरे त त्यही गाडी निकालेर त त्यो गाडीमा हामी घर गएको ल।
पैसा छैन।
पैसा छैन, 2-3 महिना पछाडि दिनुहोस्, डाउन पेमेन्ट पनि त्यति बेला गर्दा हुन्छ, अहिलेलाई गाडी सिक्नुहोस्, लगेर चलाउँदै गर्नुहोस्, 2-3 महिना पछाडि अनि सबै प्रोसेसहरू हामी ब्याङ्कबाट पनि गरिदिन्छौँ, तपाईँहरू डाउन पेमेन्ट पनि त्यति बेलासम्म चाहिँ म्यानेज गर्दै गर्नुहोस्, जहाँसम्म लाग्छ यो त्यो डाउन पेमेन्ट गर्न नसक्ने खालको तपाईँ हुनुहुन्न, डाउन पेमेन्ट तपाईँले यति महिनामा गर्नुहोस्, 2.5-3 महिना हामी तपाईँलाई टाइम दिन्छौँ, त्यति दिनसम्म तपाईँले 1000 रुपियाँ पनि दिनु पर्दैन भनेर त्यसरी गाडी लिएर गएको घर। त्यो मेरो नामले दियो के गाडी, कर्मले दिएको गाडी।
तपाईँको कर्मले।
आज पनि मैले त्यही गाडी चढेर हिँड्छु। म घरमा बाबाले इभी गाडी चाहिँ किन्नु भएको छ, तर पनि म त्यो इभीतिर वा नयाँ गाडीतिर यसमा इमोसन छ कि यो गाडीसँग चाहिँ Emotionally I'm so attached होइन।
त्यही त, हेर्नु त।
अनि यो गाडी मैले पैसा भएर किनेको गाडी होइन कि, नाम कमाएर नामले दिएको गाडी भएको भएर यति इमोसन अट्याच छ। यो गाडी पनि मेरो वान ह्यान्ड हो, कसैले चलाउँदैन घरमा, मै मात्र हो। यत्रो भयो 2013देखि 2026 यत्रो वर्ष भयो, मैले मात्र चलाउँछु यो गाडी।
उहाँहरूलाई पनि thanks भन्नुपर्ने रहेछ नि है।
अहिले यो मेरो गाडी चाहिँ पोखरामै छ, काठमाडौँमा पार्किङको समस्या धेरै हुने, त्यही भएर मैले कहिले काहीँ लिएर आउँछु, अहिले चाहिँ ल्याएको छुइनँ। तर पनि म पोखरा यहाँ हुँदाखेरि पनि पोखरामा घुम्टो ओरेर बस्ने त्यो गाडी।
अरूले चलाउनेवाला छैन त्यो।
छैन, मै गएपछि त्यो घुम्टो खोलेर उसको त्यो कभर खोलेर चलाउने मै हो, त्यस्तो छ। त्यो भएको भएर अब अहिले जुन के कमाउनु भयो, कसरी जोड्नु भएको छ भएको छैन भन्ने कुरामा यहाँबाट चाहिँ यसो
त्यो तपाईँको कर्मले दिएको कुरा। अब घरलाई चाहिँ कसरी लिनु भएको छ कि अब त्यहाँ छँदैछ, यता त्यति धेरै नेसेसरी छैन भन्ने हो कि अथवा यहाँ पनि लिइसक्नु भयो तपाईँले?
छैन, मेरो काठमाडौँमा चाहिँ मेरो घर छैन। म अहिले चाहिँ म बस्ने अपार्टमेन्ट मेरो स्पोन्सर्स अपार्टमेन्ट नै हो। अब अहिले त म नाम अलिकता कमाएको भएर मैले अब सुनिँदाखेरि अलिकति ठुलो कुरा गरे जस्तो सुनिन सक्छ होइन। म बस्ने घर पनि अपार्टमेन्ट पनि मेरो स्पोन्सर हो, मैले खाने बियर पनि स्पोन्सर कम्पनीबाट आउँछ होइन। अब मैले जति पनि यो स्किनमा युज गर्ने कस्मेटिकदेखि लिएर स्किन केयर, हेयर केयर प्रडक्टहरू पनि सबै मेरो स्पोन्सर्स नै हुन्छ।
प्रडक्टहरू।
मेरो काठमाडौँमा खर्च भनेको म अपार्टमेन्टबाट निस्के पछाडि म कहाँ कहाँ जान्छु, त्यो जाँदाखेरिको बाटो खर्च, ट्याक्सी खर्च होइन, त्यो मात्रै खर्च हो। त्यस पछाडि म आफ्नो तरिकाले बसेर साथीभाइसँग खाएछु खुलाएछु भने आफ्नो ठाउँमा भयो, नत्र मेरो लन्च डिनर्सहरू पनि कस्तो हुन्छ नि, अबको 3 दिनसम्म म कहाँ लन्च गर्छु कहाँ डिनर गर्छु भने अलरेडी स्केजुलाइज हुन्छ कि, मिटिङ्सहरू भयो नि त होइन।
खाना चाहिँ? ओके।
अबको 3 दिनभित्र म कहाँ कहाँ गर्दैछु भनेर सबै 3 दिन अगाडि नै फिक्स भएको हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो खानामा पनि म त्यो लगाव खासै छैन। म चामल खासै खाँदिनँ, 7 वर्ष भयो चामल र आलु नखाएको, आफूले आफूलाई मेन्टेन राख्ने भनेर होइन। त्यो भएको भएर त्यस्तो अरूमा त्यस्तो खर्च र प्रब्लम भन्ने कुरा चाहिँ छैन।
त्यो तपाईँले भन्नुभयो नि चामल र आलु, अब अहिले त यहाँ सबैजनालाई फिट हुन मन छ होइन, इभन मलाई पनि, तर खाना छोड्न सकिँदैन क्या।
हजुर।
तपाईँले कसरी त्यो ब्यालेन्स गर्नुभयो?
म यो 2017, 18 र 19 यो 3 वर्ष चाहिँ मोटो भएको थिएँ होइन।
ओके।
त्योभन्दा अगाडि पनि म यस्तै हो। 3 वर्ष चाहिँ म अलिकता अनहेल्दी लाइफस्टाइल, अलिकति धेरै बिजी हुने, लेट नाइट पार्टी हुने, अनि पार्टी भइसकेपछि त्यहाँ त अब रक्सी अरू खानेकुरा त खायो खायो, रातिको 3 बजे घर आउँदाखेरि पनि फेरि भातै खानुपर्ने है, 2 चम्चा भने पनि खानै पर्ने कि, चिसो भात पनि भए पनि मुखमा हाल्नै पर्ने, पेटमा जानै पर्ने, न त सुत्न मनै नलाग्ने, निन्दै नलाग्ने, त्यस्तो खालको ह्याबिट भएको।
हो, यो ह्याबिट।
अनि जब लकडाउन सुरु भयो होइन, लकडाउन सुरु भइसके पछाडि सारा संसार नेपालीहरू चाहिँ खाना पकाउने अनि सोसियल मिडियामा राख्ने हाल्नेतिर देखियो धेरै, तर मेरो ठ्याक्क उल्टो भयो। यही मेरो टाइम हो, म आफूले आफूलाई ट्रान्सफर गर्ने, आफूले आफूलाई समय दिने भनेर मेरो ठ्याक्कै उल्टो भयो। मैले बोइल खान थालेँ होइन, अनि भात त ठ्याक्कै छोडिदिइहालेँ, आलु ठ्याक्कै छोडिदिएँ, चिल्लो चालो खाँदै खाइनँ, अनि रनिङ एक्सर्साइज गर्ने, त्यो गरेर लकडाउन लगभग कोभिड सकिन्जेलसम्म त म ट्रान्सफर्म भइसकेको थिएँ। र यो बेलामा म ट्रान्सफर्म हुँदाखेरि चाहिँ मलाई चाहिँ कतिपयले फर्स्ट टाइम देख्दाखेरि कोभिड भएको हो भन्थ्यो, दुब्लाएको देखेर है, बिरामी भएको हो भन्थ्यो।
ओ।
एकैचोटि त्यो 3 वर्ष मोटो देखिरहेको विशाल गुरुङ एकैचोटि दुब्लो देख्दा कतिले चिनेन पनि, म फलाना क्या भनेर चाहिँ आफूले आफूलाई इन्ट्रोड्युस गर्नुपर्ने होइन, त्यो भएको थियो। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ मैले भात छोडेको, आलु छोडेको, आजको दिनसम्म पनि मैले भात र आलु चाहिँ खाएको छुइनँ।
फेरि त्यो खाना त मन लाग्यो होला नि तपाईँलाई त्यति छोड्नु।
सुरु सुरुमा चाहिँ लाग्यो पक्कै पनि, तर मान्छेको शरीर भनेको कस्तो हुँदो रहेछ, यो कुनै पनि चिज कुनै पनि माहौललाई एडप्ट गर्न सक्ने हुन्छ कि ह्युमन बडी, होइन। सो मेरो बडीले चाहिँ त्यो एडजस्ट गरिसक्यो।
अहिले चाहिँ तपाईँले खानपिनलाई कसरी रुटिन बनाउनु भएको छ? के के खानुहुन्छ बिहान तपाईँ यस्तो फिट हुनको लागि?
खानपिन चाहिँ म यस्तो छ, मैले त्यही चामल आलु बाहेक माछा मासुहरू मजाले खान्छु, सागसब्जीहरू सबै खान्छु, होइन।
बोइल?
बोइल होइन, पकाएकै खान्छु, तर अलिकता हेल्दीमा चाहिँ अब खाइन्छ भनौँ।
ए पकाएको, ओके।
र म धेरै खाएको खाएको गर्दिनँ। अब जस्तै आज एउटा पार्टी भयो, पार्टीमा धेरै खायो भने भोलि बेलुका मात्र खान्छु, होइन, त्यो एउटा ब्यालेन्स राखिदिन्छु।
ओके। ब्यालेन्स गर्नको लागि।
अनि मलाई त्यो खाना टेबलभरि एकदमै मिठो मिठो खानेकुराहरू छ भने मलाई त्यो र्याल आउँदैन, खाम खाम हुँदैन, लोभ लाग्दैन भन्न खोजेको, होइन।
ओके।
म त्यत्तिको मन बाँधेर चाहिँ बस्न सक्छु र अहिले त मन बाँध्नै पर्दैन, त्यो इच्छै आउँदैन, ह्याबिट भइसक्यो।
ह्याबिटै बसिसक्यो। त्यही भएर तपाईँले त्यो आफूलाई हुन्छ नि कन्ट्रोलमा राखेको भएर त आज यति यङ, तपाईँलाई 40 भनेर कसैले भन्दैन नि। मैले अघि त्यो भिडियो हेर्दै जाँदा 40को म आफै सक भइरहेको कि देख्दैन नि त।
हो हो हो
तपाईँलाई त अहिले पनि अनम्यारिड जस्तो देख्छ होइन। आई थिङ्क अब तपाईँ त फेरि अब यो वर्ल्डमा हुनुहुन्छ, अब तपाईँले भनिहाल्नु तपाईँको कपी गर्दाखेरि नक्कल पार्ने होइन क्षेत्रमा हुनुहुन्छ, अनि फेसनेबल भएर हिँड्नुहुन्छ, गुड लुक्स, अनि यस्तो राम्रो बिहेभियर, बोली चाली सबै कुरा राम्रो।
हो हो हो, नक्कल पार्ने क्षेत्र हजुर
अझै पनि प्रपोज आउँछ होला है तपाईँलाई?
आउँछ। अहिले त सोसियल मिडियाको जमाना छ, होइन, पर्पोजहरू आइ नै रहेको हुन्छ। अझ यो हिसाबमा त म त कति ठाउँमा त म सेक्सुअली एब्युज पनि भइरहेको हुन्छु, होइन, अलिकति क्राउडेजहरूमा, पार्टिजहरूमा।
त्यो फिल हुने गरेरै?
आजभोलि त केटीहरू देखेर पनि एकदमै डराउनु पर्ने अवस्था छ, होइन। म जब ग्रुपिङमा हिँड्छु नि, जस्तै अझ मेरो अलिकता दुई चारजना सेलिब्रिटी साथीहरू, उनीहरूसँग हिँड्दाखेरि पनि विशालजीलाई चाहिँ जोगाउनुपर्छ है भन्छौँ केटीहरूले, केटी सेलिब्रिटीहरूले क्या, विशालजीलाई चाहिँ जोगाउनुपर्छ है हामीले भन्नु, त्यस्तो हुन्छ क्या अहिले चाहिँ।
त्यो तपाईँले ठ्याक्कै नबिर्सिने खालको चाहिँ कहाँ महसुस गर्नु भएको छ त्यो खालको?
धेरै ठाउँमा छ नबिर्सिने ठाउँमा। एउटा एकदमै ऊ भएको त्रिसारामा, यहाँ माथि लाजिमपाटको त्रिसारामा चारजना हुनुहुन्थ्यो फिमेलहरू, उनीहरू पनि ड्रङ्क नै थियो फ्राइडे नाइटमा। अनि हाई बिग फ्यान यो त्यो, can we have a picture please भन्यो होइन, अब ओके स्योर भन्यो। अनि उभिएर त्यहाँ फोटो खिच्नु थाहा छ, यसो गर्दाखेरि त त्यो केटीको हात त मेरो पछाडिको बटमा स्क्विज गर्दै थियो यस्तो गरेर, होइन। अनि पछि फोटोसोटो खिचिसकेपछि चाहिँ यस पछाडि चाहिँ हामी एलओडीमा हुन्छौँ, एलओडीमा आउनु ल,
Oh my God.
होइन, त्यो भयो। अस्ति भर्खरै पूजा लामा र म एक्सोमा एउटा इभेन्ट थियो, एक्सो क्लबमा,
देखेँ त्यो भिडियोहरू, यो त हिजो अस्ति भर्खरको कुरा है।
त्यहाँ जाँदाखेरि यो फ्रेस भएको भएर याद आइहाल्यो है। त्यहाँ जाँदाखेरि चाहिँ दुईजना केटीहरू पूजाजीसँग बोल्न आयो होइन, मलाई हाई मात्र गऱ्यो भने पूजा एकदम क्राउडेड थियो। अनि पूजासँग कान यता यसो बोल्दैछ, यसको हात त थाहा छ मेरो प्राइभेट ठाउँमा यस्तो गरेर त्यो जानी जानी है, प्राइभेट ठाउँमा, क्लबभित्र त अँधेरो हुन्छ नि त राति।
दिउँसै हो कि राति हो?
अनि मैले पूजालाई भने, she literally touch my private part भने, रियली त्यसलाई झाप्पड हान्छु म, जम्प त्यो भिडमा के त्यो प्लिज छोड, तर त्यसले चाहिँ यस्तो गर्यो भनेर भने होइन। त्यो भयो। अर्को चाहिँ किङ्स लाउन्जमा, यो पनि पूजा हामी सँगै हुँदाखेरि नै हो, त्यहाँ फ्लोरमा डान्स गर्दा गर्दा एकजना त्यस्तै अब अब्युसिभ पाराले चाहिँ पछाडिबाट त्यो हुन्छ नि, त्यो खालको सिग्नलमा यसो पुरा गरेर त पूजा त गएर झ्यापचुप समाइदियो नि।
फेरि अलि हक्की स्वभावको हुनुहुन्छ नि त होइन?
अनि बाउन्सर्सहरू आएर चाहिँ उसलाई उ गर्यो, त्यो मान्छेलाई हटायो है। अनि त्यस पछाडि चाहिँ काम डाउन भएको।
तर छोरी मान्छेहरूलाई मात्रै ब्याड टच भयो भन्ने यस्तोहरू आउँदो रहेछ, छोरा मान्छेलाई पनि हुँदो रहेछ है यस्तो।
हुन्छ नि, धेरै हुन्छ। म कतिमा परेको छु, यदि मेरो ठाउँमा केटी मान्छे भएर त्यो केटीलाई केटाले त्यस्तो गरेको भए त ओहो कति बबाल मचिसक्थ्यो होइन।
भएको भए त कतिवटा मुद्दा लाग्थ्यो होला, अनि कतिजना जेल गइसक्थ्यो होला क्या अहिलेसम्म।
अनि अब म त कस्तो अब के भन्ने, रियाक्ट नै गर्न आउँदैन के।
तपाईँलाई नि जस्तो अब तपाईँ त्यो सर्कल पनि अब प्रायः केटीहरूसँगै धेरै हिँडिराख्नु भएको हुन्छ होइन?
हो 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 हो
अनि एकताका चाहिँ हाम्रो एलिजा गौतमजी तपाईँसँग एकदमै धेरै त्यो भिडियोहरू पनि आइरहेको थियो, अनि के हो यिनीहरूको चक्कर चल्या हो कि के हो यो टाइपको आइरहेको थियो क्या, निकटता किन भन्ने टाइपको, वाइ निकटता किन, के हो तपाईँहरूको सम्बन्ध भन्ने टाइपको के।
हो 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 हो। त्यो चाहिँ यस्तो हो, अब एक हिसाबले हाम्रो सम्बन्ध हेर्ने भने दाजुबहिनीको हो होइन।
दाजुबहिनीको सबै कुराहरू चाहिँ हामी एक हिसाबले सेयर गर्ने एउटा क्लोज भयो। त्यति बेला फेरि उसको पनि आफ्नै पारिवारिक एउटा ऊ चलिरहेको थियो, के के हाम्रो ऋषि सरको चाहिँ के के आइरहेको थियो नि त।
हो हो, कन्ट्रोभर्सीहरू आइरहेको थियो।
त्यसले गर्दाखेरि उसले अब पब्लिकली एक्सप्रेस नगरे पनि भित्र त धेरै भएको हुन्छ नि त होइन।
हिट हुन्छ नि, अफकोर्स हुन्छ।
अनि त्यस्तो कुराहरूमा चाहिँ मैले कन्ट्रोल यताउता हामीसँग कुरा सेयर गरेर यस्तो यस्तो उस्तो भन्ने कुराहरू पनि त्यो गर्दाखेरि हामी अलिक क्लोज भएको। त्यति बेला अनि हाम्रो भिडियोजहरू जे हाले पनि एकदमै पब्लिकले भाइरल बनाइदिनु भएको भएर हामीले फोटो खिच्नै बन्द गरिदिएको त्यस पछाडि चाहिँ फोटो भिडियो बन्दै होइन।
हो। ए, भेट्दा पनि? अह।
त्यो आजकल फोटो भिडियो आउँदैन।
त्यही मैले त्यही भन्न खोजेको थिएँ, फेरि किन ग्यापिङ भयो भन्न खोजिरहेको थिएँ।
हाल्ने बित्तिकै त्यो मान्छेले त्यो के के गराएर कतिले त अब ट्रोल गराएर ऋषि सरलाई त्यहाँ जोडेर होइन रोएको त्यो के के गरेको पनि हामी त तिनैजना घरमा बसेर पनि हेरेर हाँस्यौँ पनि होइन।
पोइन्ट आउट गर्ने।
के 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 मान्छेले के के बनायो बनायो कि खै ठिक छ जे होस्।
जस तपाईँहरूको जस अब एउटा पब्लिक फिगर पनि हुनुहुन्छ, धेरैको आइडल पनि हुनुहुन्छ, राम्रो नराम्रो भन्ने त सोच अनुसारको कुरा रह्यो होइन।
हो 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 हो
तर हरेक चिज चाहिँ भाइरल हुन्छ। नर्मल्ली तपाईँले ढिँडो खाइराखेको चिजहरू पनि भाइरल भइरहेको हुन्छ होइन। त्यो कि काँटाले खानुभएको थियो क्यारे होइन, त्यो खाएको चिजहरू पनि।
हो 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 त्यो काँटाले खानेको पनि कस्तो छ भने आफ्नो बाध्यता छ नि, मलाई पनि हातले त खान मन लाग्छ नि। यदि मलाई भोलि कतै जानु छैन, भरे कोही मिटिङ छैन त म पनि हातले खान्छु नि घरमा त होइन। तर कस्तो हुन्छ भने अब यस्तो दुःख गरेर यो सबै बनाइदिएको हुन्छ होइन।
बनाछ, राइट।
अनि हातले खाँदाखेरि यो सबै पहेँलो हुन्छ, साबुनले पनि जाँदैन क्या त्यो तरकारीको पहेँलो चाहिँ। अब एकछिन पछाडि त्यहाँ भेट्नुपर्ने हुन्छ मान्छे। अनि हामीहरूको क्षेत्र नै कस्तो भयो भन्दा आफू चिटिक्क पर्ने, सजी सजाउ गरेर चिटिक्क परेर राम्रो बनेर जाने हो नि त होइन। हाम्रो कतिपय आधा भाषा त हाम्रो शरीरले नै बोलिसकेको हुन्छ, बोल्नु पनि पर्छ होइन।
हो।
अनि उहाँहरूसँग बोल्दाखेरि हात चाहिँ पहेँलो देखाउँदा त कस्तो हुन्छ, अनहाइजेनिक देखिने भयो नि त फेसनको मान्छे होइन। त्यो स्टाइल फेसनलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो नि। अहिले त यो गर्नुपर्ने त मेरो बाध्यता भयो नि त।
हो हो।
पहिला ठिक छ, 17-18 वर्षको उमेरमा रहर थियो होला नक्कल पार्ने, राम्रो हुने, युनिक हुने। त्यो रहर नै कहिले चाहिँ बाध्यता बनेको थाहै नहुँदो रहेछ कि। अहिले चाहिँ यो हाम्रो रहर होइन क्या, आफूले आफूलाई नक्कल पार्नुपर्ने, आफूले आफूलाई युनिक लुगा लगाउनु पर्ने, राम्रो चिटिक्क बनाएर हिँड्नुपर्ने, यो त बाध्यता भयो नि त। अहिले त मान्छेले पनि त्यही नै हेर्न खोज्छ।
हो।
यदि म राम्रो लुगा लगाइनँ, अलिकति नर्मल लुगा लाएर गयो भने बिरामी पो भयो क्या अब विशाल त,
भयो क्या हो होइन, यसलाई के भएछ भन्ने टाइपको हुन्छ किनभने
के पो भयो, डिप्रेसन पो गयो क्या हो भन्ने हुन्छ कि होइन।
हो।
त्यो भएको भएर यो नक्कल पारेरै हिँड्नुपर्ने, आफूले आफूलाई चिटिक्क बनाएरै अगाडि जानुपर्ने त यो बाध्यता भयो।
त्यो भएको भएर तपाईँले त्यो खानुभएको है।
हो हो।
जस्तो तपाईँलाई अर्को जन्म भयो भनेदेखि चाहिँ छोरा मान्छे भएरै जन्मिनु मन छ कि छोरी मान्छे भएर जन्मिनु मन छ?
यो त मैले कहिले सोचेको छैन गङ्गाजी, अहिलेसम्म कसैले पनि यो प्रश्न पनि राखेको छैन होइन। त्यो भएको भएर मैले कहिले मेरो दिमागमा आएन नि म अर्को जन्म लिएँ भने म छोरा हुने कि छोरी हुने भनेर।
है, मैले किन सोधेको भने नि नर्मल्ली होइन कपाल कलर गर्नेदेखि लिएर ड्रेसअपदेखि लिएर मेकअप लगाएर चिटिक्क तपाईँले गाजल मात्रै लगाउनु भएको छैन होइन, हल्का त्यो टचअप गर्नुभएको छ, कस्तो ग्लो आइराखेको छ।
हो हो हो।
छोरी मान्छेले पनि यति राम्रोसँग गर्न सक्दैन, इभन मैले जान्दिनँ होइन।
होइन, धेरैले भन्नुहुन्छ। अनि कतिपय केटीहरू आएर I feel so jealous of you Vishalji, but we love you भन्छ होइन।
हो, अनि नेलमा नङमा नि अघि हेरेँ मैले कस्तो साइनिङवाला स्ट्यान्डर्डवाला होइन, त्यो सबै अनि सबै यो हुन्छ नि त्यो छोरी मान्छेको टाइपको यो सबै देख्दाखेरि चाहिँ म छोरा मान्छे भएर केही गुमाएँ कि टाइपको तपाईँलाई फिल हुन्छ कहिले कहिले?
हो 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 हो। होइन, यस्तो यस्तो रहेछ, आफूले आफ्नो शरीरलाई प्रेजेन्टेबल, राम्रो, सफा र चिटिक्क पार्नको लागि त्यसमा जेन्डरको कुनै भूमिकै हुँदैन।
हुँदैन, राइट।
तपाईँ केटा मान्छे हो कि केटी मान्छे हो त्यसमा मतलब भएन। तपाईँले आफ्नो नङ सफा राख्नुहुन्छ, तपाईँ आफूले आफूलाई फेसनेबल बनाउनुहुन्छ, चिटिक्क पार्नुहुन्छ, सजाएर राख्नुहुन्छ भने त्यो जस्तो राम्रो कुरा केही रहेछ क्या। अस्ति म एउटा इन्टरनेसनल प्रोग्राममा गएको थिएँ, प्रे टु your soul रे क्या, don't pray to the icon and idol. मठ मन्दिरमा भएको ढुङ्गा देवतालाई नपूजा, आफ्नो आत्मालाई पूजा, आफ्नो शरीरलाई पूजा गर रे। त्यो भनेको आफूले आफूलाई माया गर्ने, आफूले आफूलाई सजाउने हो।
सेल्फ केयर गर्ने।
जब आफूले आफूलाई पूजा गर्ने भनेको धुप बाल्ने होइन आफूले आफूलाई होइन, त्यो भनेको आफूलाई चिटिक्क बनाएर राख्ने, मिलाएर राख्ने, राम्रो बनाएर राख्ने कि त्यो भनेको आफ्नो आत्मा खुसी हुँदो रहेछ। आत्मा खुसी भइसके पछाडि सबै चिजहरू चाहिँ यो युनिभर्सले दिँदो रहेछ क्या।
ओके, यो तपाईँले मेकअप चाहिँ आफैले गर्नुहुन्छ हैन? कति टाइम लाग्छ तपाईँलाई यो नर्मली?
नर्मली मलाई रेडी हुनलाई 1 देखि 1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाग्छ है?
किनभने लुगा पनि त मिलाउनु पर्यो नि, मेकअपै मात्र त होइन।
त्यही यो लुगा चाहिँ नि तपाईँले सबै नेपालमै बनाउनुहुन्छ कि बाहिरबाट लिएर आउनुहुन्छ कि के
अब धेरै पटक त अब हामी यो प्रोग्रामले गर्दाखेरि म त अब इन्टरनेसनली पनि म अलिकता कनेक्टेड छु इन्टरनेसनल यो फेसनसँग पनि होइन। त्यो भएको भएर म चाहिँ I keep on travelling maximum। त्यो गर्दाखेरि चाहिँ प्रायः त्यताबाट पनि सपिङ गरिरहेको हुन्छौँ। तर अहिले त काठमाडौँमा पनि पाइन्छ र नेपालमा पनि धेरै राम्रो राम्रो पाइन्छ। र फेरि हामीहरूको स्थानमा आइसके पछाडि चाहिँ बेसी हामीले रेडिमेड किन्ने भन्दा पनि बेसी चाहिँ बनाउनेमा जाँदो रहेछ क्या होइन, बनाउनेमा जाँदो रहेछ। त्यो भएको भएर म्याक्सिमम् चाहिँ हामीले आफै बनाउने पनि भएको।
त्यो तपाईँले अघि पनि भन्नुभएको थियो आफै डिजाइन गर्छु भनेर
त्यो मात्र होइन, मेरो त जुत्ता पनि म त डेलीमा बनाउँछु नि। अहिले लगाएको जुत्ता पनि यो कस्टमाइज हो है। एकचोटि जाँदा म 13 जोड 15 जोड जुत्ता लिएर आउँछु, सबै आफूले छालाहरू छानेर फ्याब्रिक छानेर एक हप्तामा बनाइदिन्छ उनीहरूले।
भनेपछि महँगो हुनुहुँदो रहेछ तपाईँ त।
त्यही भएर त भने त मेरो महिनामा 1,80,000 त मेरो पर्सनल खर्च आउँदो रहेछ।
त्यही त, त्यो पनि यो स्किन केयर पनि किन्नु परेन होइन। अब यो सबै कुरा पनि तपाईँलाई स्पोन्सरै हुन्छ नर्मल्ली, बस्नेदेखि लिएर सबै स्पोन्सर सम्भव कुनै ठाउँमा त खानेकुराहरू पनि त्यो नै हुन्छ होइन। अनि रही पनि त्यत्रो खर्च भने त
तर एउटा रेभोल्युसन चाहिँ मैले ल्याएँ नेपालमा। अहिले चाहिँ धेरै कस्मेटिक प्रडक्ट कम्पनी, ठुल्ठुलो कम्पनीजहरू पनि मेरो पछाडि छ एम्बासडर बनाउनको लागि। तर सबै ठाउँमा म बन्न सक्दिनँ किनभने म I'm already एउटा कम्पनीको एम्बासडर होइन, हेयर एन्ड मेकअपको। त्यो भएको भएर चाहिँ अहिले कस्तो ठ्याक्कै परिवर्तन भएको छ भने छोरी मान्छेले त मेकअप त्यसै पनि गर्छ नि होइन, जन्मजातै लिएर आएको हुन्छ, उनीहरूलाई मार्केटिङ गर्नुपर्ने आवश्यकता छैन। अब चाहिँ आवश्यकता के छ, मेकअप मार्केट त बढाउनु पर्यो नि। मार्केट एक्सप्यान्ड गर्नको लागि, मार्केटलाई बढाउनको लागि चाहिँ अब केटाहरूलाई पनि यतातिर अट्र्याक्ट गर्नुपर्छ, अनि बल्ल बिजनेस बढ्ने भयो। केटीले मात्र मेकअप गरेर सस्टेन नहुने भयो के होइन। अब छोरा मानिसहरूलाई पनि तान्न सक्यौँ, अट्र्याक्ट गर्न सक्यौँ भने बिजनेस बढ्ने भयो नि त भनेर अहिले मोर ठुल्ठुलो कम्पनीजहरू केटा मान्छेहरूलाई नै एम्बासडर बनाउने, केटा मान्छेहरूलाई चाहिँ फेस बनाउने, एन्डोर्स गर्ने त्योमा छ अहिले।
त्यो ट्रेन्ड चाहिँ तपाईँले ल्याउनु भयो।
त्यो भएको भएर अहिले मेरो पछाडि 3टा कम्पनीजहरू छ।
तर अहिले यहाँसम्मको सफलतासम्म आइराख्दाखेरि नि, जस्तो अहिले ठुल्ठुलो कम्पनीहरू तपाईँसँग चाहिँ जोडिन खोजिराख्दाखेरि पनि तपाईँले चाहेर पनि गर्न सकिराख्नु भएको छ। तर कुनै दिनमा तपाईँले यो फाउन्डेसनहरू हल्का टचअपहरू गरेर हिँड्दाखेरि हे भन्नेहरू पनि त थियो होला नि त।
अब त्यस पछाडि चाहिँ कस्तो भयो भने मैले यो आफूले मेकअप गरेर हिँड्ने यो पहिला त म गर्थिनँ, अहिले पछि म अलिकति पपुलर भइसके पछाडि चाहिँ अब प्रेजेन्टेबल हुनुपर्छ है भनेर पहिला त म लुगा मात्र लगाएर हिँड्थेँ, मेकअप टचअप त गर्थिनँ होइन। तर मानिसहरूले पब्लिक फिगरको रूपमा एक्सेप्ट गरिसके पछाडि चाहिँ अब म ठ्याक्कै सेलिब्रिटी भाइब्स चाहिँ दिनुपर्छ, सेलिब्रिटी लुक्स चाहिँ दिनुपर्छ भनेर त्यो गर्न सुरु गरेको हो। र म यो मेकअप गरेर हिँड्ने बेलासम्म चाहिँ मैले यतिको ओहदा बनाइसकेको थिएँ कि मेरो अगाडि आएर गर्ने त्यो गर्न नसक्ने, अब मेरो पछाडि जेसुकै भनोस् जेसुकै गरोस् तर मेरो छेउमा मलाई देखेर मेरो फेस टु फेस त्यो गर्न नसक्ने, त्यो चाहिँ बनिसके पछाडिको यो चिज हो
ओके फेसको लागि चाहिँ। तर अहिले हेर्दाखेरि त नर्मली स्किन केयर साँच्चीकै इम्पोर्टेन्ट रहेछ भन्ने खालको पनि त परेको छ नि, चाहे लेडिज होस् चाहे जेन्ट्स होस् होइन?
छाला त सबैको छालै हो नि, केटाको पनि छालै हो, केटीको पनि छालै हो।
ओके, कतिको महँगो प्रोडक्टमा बिलिभ गर्नुहुन्छ?
महँगो प्रडक्ट भन्दा पनि आफ्नो स्किनलाई सुइटेबल हुनु पर्यो होइन, त्योतिर चाहिँ ध्यान दिने भन्छु। यो कोरियन प्रडक्ट, यो इन्डियन प्रडक्ट, यो अमेरिकाको, यो जापानको भन्ने नै हुँदैन। इन्ग्रिडियन्टतिर ध्यान दिनुपर्छ, इन्ग्रिडियन्ट पढ्नुपर्छ होइन। र त्योलाई चाहिँ आफूले टेस्टरको रूपमा लगाइसकेपछि it suits you then it's perfect for you. चाहे त्यो 500 रुपियाँकै फाउन्डेसन किन नहोस्, तपाईँको स्किनलाई सुट गर्छ भने सही हो। 10,000को फाउन्डेसन पनि तपाईँको स्किनलाई सुट गर्दैन भने त्यो कामै लागेन नि त, महँगो मात्र भएर भयो त भएन नि। सबैको छाला फरक हुन्छ, सबैको स्किनको टेक्स्चर, सबैको स्किनको चाहिँ नेचर फरक हुन्छ होइन। मेरो स्किनले सहेको छ भने तपाईँको स्किनले सहँदैन होइन। हो, त्यो भएको भएर don't go with the money, don't go with the brand होइन, just go with the ingredient. अनि त्यस पछाडि आफ्नो छालालाई सुट गर्छ भने 300-500 को पनि फरक पऱ्यो।
विशाल गुरुङ आज फेसन स्टार नभएको भए के भनेर हामीले देख्थ्यौँ होला?
फेसनिस्टा नभएको भए म चाहिँ पब्लिक लाइमलाइटमा आउँथिनँ पहिला सुरु। म पनि लाउरे बन्ने कोसिस गर्थेँ होला, गरेको पनि हो। र लाउरे नभएको भए म कुनै खाडी मुलुकमा गएर काम पनि गर्थेँ होला, वा कुनै युरोपियन कन्ट्री वा कुनै अमेरिकन कन्ट्रीमा गएर काम गरेर हुन्थ्यो होला। नेपालमा चाहिँ हुन्थिनँ, किनभने हामीहरूको ट्रेडिसन नै के थियो भन्दाखेरि परम्परा नै छोरा भएर जन्मिसकेपछि लाउरे हुने, ब्रिटिसमा ट्राई गर्ने, ब्रिटिसमा भएन भने इन्डियनमा, इन्डियाको लाउरे पनि भएन भने विदेश पठाइदिने।
वास्तवमै विशाल गुरुङको भित्र आत्माबाट भन्नुपर्दाखेरि चाहिँ यो बाहिरी संसार, यो तपाईँको नेम फेम भन्दा बाहिर भित्र तपाईँको एउटा बेग्लै छ नि त होइन, आत्मा छ, सोल छ। आफूले आफूलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
म आफूले आफूलाई एक्सप्लेन गर्दाखेरि चाहिँ मैले जहिले पनि आफूलाई एउटा सानो बालकको रूपमा नै पाउँछु। अहिले पनि म 40 वर्षको उमेर भएँ, तर पनि म त्यही 4 वर्षको बालक जस्तो लाग्छ कि। सो म अहिले पनि म बच्चै हुँ जस्तो लाग्छ।
त्यो बच्चापन छ,
अहिले पनि छ त्यो बच्चापन। र कहिलेकाहीँ सर्कलमा बस्दा म लारे पल्टिने होइन, त अब मलाई त्यो हार्स वर्डहरू बोल्न पनि आउँदैन, किनभने म टिनेजको टाइममा म लाइमलाइटमा आएँ। त्यस पछाडि त्यो बेलामा सिक्ने उमेर हो नि त, फोहोरी शब्दहरू, भल्गर शब्दहरू सिक्ने। त्यो उमेरमा चाहिँ म गेस्ट बनेर, अतिथि बनेर हिँडेँ नि त होइन, स्टेज चढेँ नि त म।
हिँडिराखेको बेला।
त्यो भएको भएर मैले त्यो सिक्ने मौका पाइनँ। त्यो भएको मलाई त्यस्तो खालको बोल्न पनि आउँदैन।
त्यो बचपना जब मान्छेको रहिरहेको छ नि, त्यसले के प्लस पोइन्ट दिँदो रहेछ लाइफमा?
आफू अझै केही गर्नु छ है, म अहिले पनि बच्चै छु, म गर्नुपर्छ, म थाक्नु हुँदैन, म अझै पनि बच्चै हो भन्ने फिल हुँदैछ। त्यसले चाहिँ इन्टरनली दिने चाहिँ त्यो जुन अझै केही गर्नुपर्छ, म सानै छु अझै पनि भन्ने त्यो भावना दिन्छ नि, त्यो भाव नै ठुलो कुरा रहेछ कि आफूलाई अगाडि बढाउनको लागि। त्यो भएको भएर जहिले पनि म आफूले आफूलाई एक्लोपनमा राखेर हेरेँ, बुझेँ, सोचेँ भने म आफूलाई बच्चा जस्तो लाग्छ।
अब के गर्न मन छ तपाईँलाई? मतलब हुन्छ नि फ्युचर प्लान, अथवा अझै यो चाहिँ मसँग छ ट्यालेन्ट, म यो गर्छु भन्ने टाइपको?
त्यस्तो मेरो प्रि प्लानहरू केही छैन। म चाहिँ अहिले फेसन र मोडलिङ इन्डस्ट्रीलाई बिलोङ गर्ने भएको भएर म यही क्षेत्रबाट चाहिँ समाजलाई परिवर्तन गर्छु। म मेरै क्षेत्रले गर्नुपर्ने then, दिनुपर्ने सन्देश होइन, ल्याउनुपर्ने परिवर्तन, नक्कल पार्ने क्षेत्रमा हुँदैमा मान्छेलाई भड्किलो मात्र बनाउँछ भन्ने छैन नि। त्यहाँबाट पनि धेरै सकारात्मक सन्देशहरू चाहिँ समाजलाई परिवर्तन गर्न सक्दो रहेछ। र अहिले म जुन स्थानमा छु, मेरो बोलीमा पावर छ। मैले दुई चार शब्द बोल्यो भने मान्छेले सुनिदिन्छ होइन, काम बनिदिन्छ। अनि त्यो भइसके पछाडि यी सबै चिजहरूलाई चाहिँ पोजिटिभ वेमा चाहिँ मैले समाजलाई परिवर्तन गर्नुपर्छ, रिभोल्युसन चाहिँ एउटा ल्याउनुपर्छ भन्ने त्यतिमै हो। म अब यहाँबाट यो गर्छु त्यो गर्छु भन्ने नै छैन। र जहाँसम्म लाग्छ म आज जुन स्थानमा छु यो स्थानबाट अझै माथि जाने ठाउँ पनि छैन जस्तो लाग्छ नेपालमा चाहिँ।
वाउ, साँच्चीकै राम्रो कुरा। तपाईँमा मलाई थाहा पाए अनुसार सिङ्गिङ गर्ने पनि राम्रो ट्यालेन्ट छ भने जस्तो लागेको थियो मलाई।
कहिले कहिले जिस्केर गाउने हो, कहिले काहीँ जिस्केर गाउने हो, त्यस्तो सिङ्गिङ गला नै त्यस्तो भएको चाहिँ होइन।
तर त्यो म्युजिकमा आफूलाई
त्यो क्यारोके गर्दाखेरि चाहिँ राम्रो सुनिँदो रहेछ। त्यो हो।
ल ठिक छ। तपाईँ यहाँसम्म आइराख्दा बिर्सिनै नसक्ने नाम अथवा तपाईँले सम्झिने व्यक्तित्व?
पक्कै पनि मेरो बाबाको त आइ नै हाल्यो होइन, किन उहाँले गर्नुभएको त्यो चिजहरू। र त्यस पछाडि आउने भनेको मेरो श्रीमती हो। Behind the every successful man there is a woman होइन, यो स्लोगन चाहिँ सत्य पनि रहेछ। म नक्कल पार्ने क्षेत्रमा नक्कल पारिरहँदाखेरि सधैँभरि मसँग पैसा हुँदैन नि त, थिएन नि त होइन, कमाउने बाटो पनि धेरै थिएन नि। त्यो नहुँदा पनि उसले त्यो चिजहरूमा रिकभर गराएर, त्यसलाई कभरअप गरेर, त्यो चिजहरूमा चाहिँ फुलफिल गराएर, अनि कतिपय चिजहरू म आफै पनि कहिलेकाहीँ नजानी नजानी भड्किरहेको हुन्छु, नजानी नजानी चाहिँ गलत खालको चिजहरू एक्टिभिटिजहरूमा पनि म इन्भल्भ हुन सक्छु। त्यो गर्दाखेरि अवेर गराउने, तिमी त दुई चारजना मान्छेले चिन्ने मान्छे हो है होइन, तिमी यो चाहिँ गर्नुपर्छ, फोकस हुनुपर्छ भन्ने खालको त्यो अवेर गराउने, अलर्ट गराउने। र वैवाहिक जीवन पनि यति राम्रो ब्यालेन्समा लिएर म अविवाहित जस्तो नक्कल पारेर भर्खरको 25-26 वर्षको केटा जसरी घुमिरहँदाखेरि पब्लिकको नजरमा है घुमिरहेको, हावा भइरहेको देख्छ नि त पब्लिकले त, काम गरेको त देख्दैन नि होइन।
हो त।
त्यो देखिरहँदाखेरि पनि म किन यसरी फ्रेस भएर हरेक बिहान आफूले आफूलाई सजाएर हिँड्न सकेको छु भन्दाखेरि मेरो घर ब्यालेन्स छ, मेरो परिवार ब्यालेन्स छ, मेरो बच्चालाई मेरो श्रीमतीले राम्रो पालन पोषण गरेको छ, मेरो बच्चालाई राम्रो तरिकाले उसले हुर्काइरहेको छ, होइन?
राइट। राइट।
यो कुराहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। मेरो घरमा यो चिज नमिलेको भए म निधार खुम्चाएर हिँड्थेँ होला नि त बाहिर, होइन?
हो त।
मेरो दिनै खराब हुन्थ्यो, मेरो मिटिङै बन्थेन, मिटिङमा अब नराम्रो मुड लिएर गएपछि पक्कै पनि त्यहाँ राम्रो आउटकममै हुँदैन, होइन? त्यसैले म आजको दिन आफूले आफूलाई सजाएर सजी सजाउ चिटिक्क पारेर मिटिङहरू, अपोइन्टमेन्टहरू, प्रमोसनमा हिँड्दा, ब्रान्ड एन्डोर्समेन्टमा, सुटिङहरूमा हिँड्दाखेरि म किन गर्न सकिरहेको छु भन्दाखेरि चाहिँ मेरो इन्टरनल, मेरो नितान्त व्यक्तिगत प्राइभेट लाइफको परिवार भन्ने जुन हुन्छ त्यो परिवार ब्यालेन्समा छ, त्यो परिवारले पनि खुसीका साथ आफ्नो ठाउँमा छ भन्ने त्यो एउटा ढुक्क, होइन, जुन श्रीमतीले गरेको छ नि, होइन, उसको नाम चन्दा हो। सो चन्दाको त्यो then, त्यो भूमिकाले गर्दाखेरि नै म आज काठमाडौँमा मजाले कुदिरहेको छु।
तपाईँहरूको लगभग कति 14 वर्ष
विवाह वैवाहिक जीवन बाँधिएको 14 वर्ष भयो, तर हामी भेट भएको चाहिँ 17 वर्ष भयो।
यति लामो समयसम्म अहिले सम्बन्ध जानुलाई पनि सक्सेस मान्नुपर्छ क्या अहिलेको सिचुएसनमा।
हो नि, त्यही माथि यो ग्ल्यामर इन्डस्ट्रीमा, म त ग्ल्यामर इन्डस्ट्रीमा हो नि त, होइन?
हो त।
ग्ल्यामर मेरो त कतिजनासँग टाँसेको फोटो आउँछ, भिडियो आउँछ, होइन? ती सब चिजहरूलाई चाहिँ एक साइडमा राखेर अर्को साइडलाई अँगाल्ने भनेको त्यो पनि मेरो अर्को नेचर वा अर्को मेरो नदेखिएको मेरो विशाल गुरुङ।
पक्कै पनि मैले जोड्न खोजेको के कुरा पनि हो भनेदेखि सम्बन्धलाई यति मजाले स्मुथ बनाएर लान चाहिँ के गर्नु पर्दो रहेछ खास? यो मन्त्र सबैलाई चाहिने बेला भएको छ क्या अहिले, सानो सानो चिजले अहिले डिभोर्स भइरहेको हुन्छ नि।
केही गर्नु नपर्दो रहेछ, एउटा आफू डिसिप्लिन हुनु पर्यो, अनि मेन भनेको मानवता भन्ने चिज आफूमा हुनु पर्यो सदैव, होइन? मानवता भनेको दुखी गरिबलाई मात्रै हेरेर त्यो मानवता भन्ने होइन कि मानवता भनेको छोराको ठाउँमा पनि आउनु पर्यो त्यो व्यक्ति, श्रीमानको ठाउँमा, श्रीमतीको ठाउँमा पनि आउनु पर्यो, कसैको सन्तानको बाबुआमा हो भने त्यसमा पनि आफू उभिन सक्नु पर्यो।
हुँदैन, राइट।
आज म श्रीमानको ठाउँमा पनि विशाल गुरुङ छ, छोरीको पिताको रूपमा पनि विशाल गुरुङ छ, र मेरो मम्मी बाबाको लागि एउटा जेठो छोराको रूपमा पनि विशाल गुरुङ छ, र मेरो भाइ बहिनीको लागि ठुलो दाईको स्थानमा पनि विशाल गुरुङ छ, होइन? त्यो चिज भनेको ह्युम्यानिटी रहेछ क्या। त्यो ह्युम्यानिटी, त्यो मानवता आफूमा भएर, मैले भने नि मानवता भन्ने बित्तिकै दुखी गरिबलाई मात्र पालन पोषण गर्ने, दुई चार पैसा दिएर मानवता होइन।
रोल राम्रोसँग प्ले गर्न सक्नु पर्यो।
हो, आफू मानवता भन्ने कुरा आफूमा आउनु पर्यो।
ओके। ओके, हुन्छ। हजुरसँग निकै लामो नै गफगाफ भयो होइन। तपाईँले दिनुभएको यो इन्डस्ट्रीको लागि दिनुभएको योगदान साँच्चीकै अतुलनीय छ होइन। र यो अझै फस्टाएर जाओस् होइन, अझै राम्रो कामहरू हामीले देख्न पाऊँ, अझै तपाईँले सोचेको चिताएको कुराहरू राम्रो हुँदै जाओस् हामी कामना गर्न चाहन्छौँ। र यतिन्जेल समय दिनुभयो होइन, आफ्नो कुराहरू राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद हाम्रो गङ्गाजीलाई, अनि त्यसपछि गुड टिभी हेरिरहनु हुने यो दर्शक महानुभावहरूलाई।
हजुर।
दर्शकहरूले गुड टिभीलाई माया नगरिदिएको भए, नहेरिदिएको भए यहाँहरूले पनि अतिथिहरू बोलाएर अन्तर्वार्ता लिने, कसैको दुःखहरू पोख्ने एउटा प्लेटफर्म क्रिएट गर्ने त्यो हुन्थेन नि त।
हो।
यसको श्रेय भनेको यहाँहरूको च्यानललाई जतिजना पनि हेर्ने दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूको then प्रति चाहिँ एकदमै आभार प्रकट गर्छु।
एकदमै।
र आजको दिन मेरो यो केही कुराहरू मिडियामा नआएको चिजहरू दुई चारवटा कुराहरू चाहिँ यो गुड टिभीबाट पनि आज अलिअलि भने पनि खुलासा भएको छ। तर मेरो ग्ल्यामर इन्डस्ट्रीको अझ डार्क साइडहरू, डार्क फेजहरू त अझ आउन त अझ अरू इन्टरभ्यूमा अझ ल्याउन सकिन्छ, धेरै कुरा बाँकी छ होइन। सो विशाल गुरुङसँग रिलेटेड कुराहरू त धेरै नै छ कि किताबो किताब लेख्न सकिन्छ। सो आजको लागि यो एपिसोडमा यति नै हामीले खोल्यौँ होइन। Thank you good टिभीको सम्पूर्ण युनिटलाई मलाई यो स्थान दिएकोमा चाहिँ।
हस्, thank you so much.